सूर्यास्त कहिल्यै नहुने हिमाद्री, मैलाई खोज्ने युगको म यात्री, अहो अविश्रान्त बढेर जाउँ, कहाँ किनारा यसको म पाऊँ। नमस्कार, तपाईँ सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम प्रमेय विचारमा छौँ। प्रमाण, तथ्य र युक्तिले सिद्ध गरिने विषय नै प्रमेय हो। यानि कि यो कार्यक्रममा तथ्यले नसघाउने, स्रोत नखुल्ने मनोगत कुराभन्दा टाढा रहने कोसिस गरिन्छ, तर औपचारिकताको कसीमा नरहिकन। कार्यक्रम प्रमेय विचारको यो अभिनव श्रृङ्खलामा आज मसँग मेरो संवादको पाहुना बनेर दीप टेलिभिजन केन्द्रको यो स्टुडियोमा उपस्थित हुनुहुन्छ दुईजना यस्तो ओशो सन्यास धारासँग, ओशो साधना पद्धतिसँग जोडिनुभएका दम्पति, जसका परिचयका आयामहरू धेरै थरी छन्। एउटै व्यक्ति अनेक थरी व्यक्तित्वको एउटा केन्द्र हुन सक्छ भन्ने कुराको एउटा उदाहरण बन्नुभएको छ दुवैजना। आज मसँग आदरणीय श्री नीराजन भण्डारीज्यू, जो सञ्चार कर्ममा धेरै लामो समयदेखि जोडिनु भएको छ, धेरै समयदेखि AP1 टेलिभिजनको न्युज प्रोडक्सन कोअर्डिनेटरको रूपमा, यानि कि समाचार उत्पादन संयोजकको रूपमा कार्यरत हुनुहुन्छ। त्यसका समाचारका प्रस्तुतिदेखि लिएर अन्य धेरै थरी त्यसका कार्यक्रमका आयामहरूमा उहाँको सुन्दर प्रस्तुति हामीले देखेका छौँ। साथसाथै उहाँले बोक्नुभएको अर्को परिचयको पाटो ओशो तपोवन, जो दार्शनिकलाई पश्चिम र पूर्वलाई जोडेको श्रेय दिइन्छ एउटा दार्शनिक जगतमा, ओशो रजनीशको नामबाट अनुप्राणित र उहाँले विकास गर्नुभएको जुन एउटा आध्यात्मिक साधनाको छटा छ, त्यो संस्थाको ओशो तपोवनको उहाँ प्रवक्ता पनि हुनुहुन्छ र त्योसँग जोडिएका विभिन्न साधनाका कार्यक्रमहरूलाई त्यो सुन्दर संयोजन उहाँले गर्नुभएको छ र क्लासिक एफएमबाट उहाँले यो सञ्चारकर्म सुरु गर्नुभएको। साथसाथै उहाँकी अर्धाङ्गिनी र उहाँका पनि परिचयका धेरैवटा पाटाहरू जोडिएको छ। त्यो ओशो तपोवनको ट्रस्टी हुनुहुन्छ। आदरणीय कला क्षेत्रसँग पनि अत्यन्तै त्यसको घनीभूत सम्बन्ध जोसँग रहेको छ श्री सोविता सिम्खडाज्यू, जो चलचित्रकर्मी नायिकाकै रूपमा धेरैवटा चलचित्रमा अभिनय गर्नुभएको हुँदै हुँदै ओशो साधनासँग जोडिएर त्यही ओशो तपोवनमै निवास गर्दै त्यसका ध्यान लगायतका जति पनि त्यो संस्थाले आयोजन गर्ने गरेका कार्यक्रमहरूमा उहाँ प्रशिक्षक पनि हुनुहुन्छ। त्यसको साथसाथै उहाँले अर्को बोक्नुभएको परिचयको पाटो, यद्यपि मैले यी सबै विशेषणको भोयोहरू नलगाउँदा पनि हाम्रो सबै दर्शकहरूले उहाँलाई चिन्नुहुन्छ। उहाँ एकजना साहित्यकार पनि हुनुहुन्छ, लेखिका, जसको वराङ्गना एउटा प्रसिद्ध उपन्यास, मानव त्यो एउटा उत्तर आधुनिकताको साहित्यिक धारालाई बोकेको प्रसिद्ध वराङ्गना उपन्यासकी लेखिका र धेरै उहाँका आर्टिकलहरू छन् र एउटा प्रकाशोन्मुख एउटा कृति पनि उहाँको रहेको छ। यति कुरा मैले गरेँ। केही चलचित्रहरू मेरा दर्शक महानुभावहरू, जो उहाँले सन्देश नाम गरेको चलचित्रबाट 2065 सालमा आफ्नो अभिनय यात्रा सुरु गर्नुभएको थियो। गङ्गाजल, कसम लगायतका धेरै चलचित्र, धेरै म्युजिक भिडियोहरू लगायत त्यो कलाको वृत्तमा पनि उहाँको एउटा उत्तुङ्ग व्यक्तित्व रहेको छ आदरणीय श्री सोविता सिम्खडाज्यू। यति कुरा मैले कार्यक्रमको भूमिकामा उठान गर्दै अब भने यो सुन्दर एउटा आध्यात्मिक दम्पतिको म हार्दिक स्वागत गर्दछु। यहाँहरू दुवैजनालाई कार्यक्रम प्रमेय विचारमा धेरै धेरै स्वागत छ। नमो नमः।
नमो नमः, नमस्कार, एकदमै धन्यवाद।
सोवितामाबाटै सुरु गरौँ। हाम्रो संवादमा पनि सर्वत्र त्यही हुने हो कि नारीको प्रथम स्थान रहने सब सर्वत्र घर प्रवेश गराउँदा पनि। र यो मेरो कार्यक्रम हुँदा म थोरै पीठिका राख्दाखेरि थोरै भावुकतावश केही आइरहेको थियो, तथापि यो कार्यक्रम कुनै औपचारिकताको कसीमा नरहने कार्यक्रम। यहाँले को उपन्यासका केही त्यो साहित्यबाट जोडेर गरौँ, मैले केही पन्नाहरू त्यसको लगभग 40-42 पत्ता मैले पढेँ, त्यहाँभन्दा उता पढ्न सकेको छैन। त्यो समयले म पुरा गरेर त्यसमा केही गर्छु भन्ने ठानिरहेको थिएँ। यहाँले त्यो उपन्यासमा उठाउनु भएको जुन विषय छ त्यो समाजको वास्तविक हकिकत हो, त्यो समाजले आजको युवा पुस्ता आजको चिज जो बोकेको छ त्योसँग जोडिएको जस्तो लाग्छ, अथवा समयभन्दा अलिकति अगाडि पो म पुगेर कलम चलाएँ कि भन्ने कस्तो लाग्छ यहाँलाई? त्यहाँबाट सुरु गरौँ।
धन्यवाद हजुरलाई। मेरो किताबको बारेमा नबोलेको, यो विषयमा प्रसङ्ग नउठेको धेरै समय भएको थियो, मैले बोल्ने मौका पनि पाएँ। यो पुस्तक चाहिँ मैले लेख्ने भनेर सुरु गर्दाखेरि नै मैले धेरैवटा विषयहरू छानेको थिएँ। त्यो क्रममा जुन विषयसँग म एकदम नजिक भएर, मेरो नजिक भएर मैले महसुस गर्न सकेँ, जुन विषयलाई मैले आफ्नो आँखाले देख्न सकेँ र जुन विषयसँग सम्बन्धित रहेर केही पाटोहरू पनि आफूले त्यसको सहभागी बनेर त्यसको न्यायमा लड्न सकेँ। त्यही विषय किन नउठाउने भनेर मैले त्यही विषय उठाएको हो। त्यसकारण मैले त्यसरी हेरेको छैन यो ठिक थियो अथवा बेठिक थियो अथवा राम्रो अथवा नराम्रो भन्दा पनि मैले आफ्नो आनन्दको लागि, आफ्नो खुसीको लागि र आफूलाई गर्न मन लागेको कुरा गरेको हो। त्यसकारण आफूलाई गर्न मन लागेको कुरा, आफ्नो अनुभवहरू बाहिर पोखिरहँदाखेरि त्यो कुराबाट म आनन्दित, जुन मिठास जुन बाहिर निस्क्यो त्यो चिजबाट म त्यसको आनन्द लिइरहेको छु। त्यसको राम्रो पक्ष अथवा नराम्रो पक्ष अथवा यो त्यो भनेर मैले त्यसलाई केलाएको पनि छैन र त्यो अपेक्षा पनि थिएन र छँदा पनि छैन मेरो।
स्वान्त सुखाय गरेको हो भने हृदयको सुखको लागि भन्ने।
हजुर, एकदमै।
तर यहाँको भाषा शैली चाहिँ धेरै बगेको छ त्यो भन्ने, जस्तै अब पाठकहरूले पनि धेरैतिर प्रतिक्रिया दिनुभयो होला, त्यो नेपाली भाषाको पनि त्यो एउटा जो लालित्य हो र प्रवाह हो त्यो त्यसमा देखिन्छ। अनि अर्को यहाँलाई जहाँसम्म म बुझ्दछु, दर्शनसँग जोडिएको परिवारमै यहाँ रहनुभयो र पछि फेरि त्यो कला हुँदै हुँदै फेरि पनि अहिलेको जीवन चाहिँ त्यहीँसँग गएर जोडिएको छ, त्यहीभित्र सम्पृक्त छ जिन्दगी। ओशो दर्शनलाई आज चिनाउनु पर्यो भने हजुरले, यद्यपि समय कम होला, केही सूत्रात्मक रूपमा ओशो दर्शन यो हो भनेर, किनभने त्यसलाई कसैले अतिरञ्जित गरेर त्यो व्याख्यान गरिरहेको समाजमा पाइन्छ, त्यसको दार्शनिक गहिराईमा पुग्न सकेका अलिक कम व्यक्ति होलान् जो लेखे पढेका व्यक्तिहरू, अलिक अध्ययनशील भएकाहरू, नभए सामान्यतया हल्का फुल्का रूपमा लिएको पनि त्यसलाई पाइन्छ कि एउटा मनोरञ्जनको, उसको एउटा आफ्नो शारीरिक स्फूर्तिको लागि, यी सबै चिजको लागि भन्ने छ। यहाँले समेटेर ओशो दर्शनलाई कसरी बुझाउनुहुन्छ, किन यहाँ त्यसको प्रचारिका?
हजुर, ओशो भन्ने बित्तिकै अहिले संसारमा धेरै व्यक्तिहरूले नाम सुन्नुभएको छ र धेरै व्यक्तिहरूले पढ्नु भएको छ र ओशोलाई धेरै व्यक्तिहरूले मान्नु पनि हुन्छ र विभिन्न तरिकाले मान्नुहुन्छ। कसैले दार्शनिकको रूपमा मान्नुहुन्छ, कसैले गुरुको रूपमा मान्नुहुन्छ, कसैले आफूलाई चाहिएको खुराक खोज्ने क्रममा मान्नुहुन्छ र धेरै क्रमहरूबाट मान्नुहुन्छ। तर हामीले चाहिँ हामी जो उहाँबाट दीक्षित छौँ, जो ओशोको माला लगाएका छौँ र उहाँका शिष्यहरू छौँ, हामी शिष्यहरूले चाहिँ उहाँको ध्यानबाट उहाँको लाभांश लिइरहेका छौँ र ओशोले दिनुभएका ध्यानका पद्धतिहरू अहिलेको समयमा यो 21औँ शताब्दीमा यस्तो यस्तो पावरफुल छ कि त्यसले एउटा ध्यानले नै मानिसको दिमागलाई शान्त बनाइदिन्छ र मानिसलाई अर्को पाटोमा सोच्न बाध्य बनाइदिन्छ। जसरी तपाईँ बाहिरबाट जानुहुन्छ, ध्यान नगरिकन बाहिर जानुहुन्छ र एक घन्टा ध्यान गरेर बाहिर निस्किने बित्तिकै तपाईँको मनोभाव तपाईँलाई देख्ने अर्को व्यक्तिले पनि फिल गर्न सक्छ कि कति चेन्ज भयो भनेर। भनेपछि त्यस्तो पावरफुल ध्यानको विधि रचना गर्ने उहाँ त्यस्तो महान गुरु हुनुहुन्छ। र ओशो भनेको अहिलेको लाग्छ न भूतो न भविष्य भने जस्तो लाग्छ हामीलाई चाहिँ, किनभने उहाँले दिनुभएका ध्यानका पद्धतिहरू सँगसँगै उहाँले बोल्नुभएका कैयौँ कुराहरू हरेक विषयमा नबोल्नु भएको कुनै पनि विषय छैन। हरेक विषयमा बोलिरहँदा अहिलेको मानिसलाई पनि अहिले ओहो आजकै हो कि मेरै कुरा हो कि उसकै कुरा भनिरहेको हो कि भन्ने हरेक व्यक्तिले फिल गर्न सक्छ। भनेपछि ओशोलाई मैले एउटा शब्दमा भन्नै सक्दिनँ, उहाँ महासागर, उहाँ विराट आकाश हो, उहाँ अग्नि हो, म कसरी भन्ने उहाँको बारेमा भन्नुभयो भने म दिनभरि पनि भनिरहन सक्छु होइन, किनभने उहाँप्रति नै मैले जीवन समर्पण गरेर समर्पित भएर आफ्नो जीवनलाई अगाडि बढाइरहेको छु र उहाँको ध्यान पद्धतिहरूबाट आफूले त्यसको फाइदा लिइरहेको छु र मजा लिइरहेको छु। त्यसकारण ओशोलाई चाहिँ म यति आग्रह गर्न चाहन्छु कि ओशोलाई चाहिँ एउटा दार्शनिकको रूपमा मात्रै होइन अथवा उहाँको प्रवचन सुनेर मात्रै होइन, उहाँका ध्यानका विधिहरू प्र्याक्टिस गरेर आफ्नो जीवनलाई परिवर्तन गराउनुहोस् भनेर म भन्न चाहन्छु।
धेरै राम्रो। अब नीराजन भण्डारी प्रभुजीप्रति आउँ। उहाँले बोक्नुभएको साहित्यको पाटो जस्तै यहाँको अहिले जो सब प्राय सबै नेपालीले यहाँलाई देखेको छ, यहाँको प्रस्तुतिहरू हेरेको छ, सञ्चार धर्मितालाई त्यहाँबाट सुरु गरौँ। मलाई लाग्छ आजको सञ्चार अलिकति त्यसको एउटा सशक्त बाटो चाहिँ उताउलो खालको बाटो पनि बन्दै गयो कि, जस्तै एउटा वक्ताले बोल्दाखेरि सुविचारी ढङ्गले केही बोलेको हुन्छ, त्यसको बिचको सानो केही वाक्य मात्रै काट्यो भने त उसको तात्पर्य अर्कोतिर बङ्गिन्छ नि त। जस्तै कसैले भाषण गर्छ त्यसको आधा त्यसभित्रको काटिदिने अनि व्यक्तिको निजताभित्र छिर्दिने, यो सञ्चारको विकास सँगसँगै आएको एउटा नरमाइलो पाटो जुन छ, यहाँ त धेरै श्रेष्ठ सञ्चारकर्मी हामीहरू त टुकुटुकु पाइला चाल्दै गऱ्यो, अलिअलि त्यो भित्रको सानो कार्यक्रमसँग जोडिएको मात्रै, त्यसको त खास पत्रकारिताको मर्म नै हजुरले बुझ्नु भएको छ। आजको यो सञ्चारको बाटो उसले मूल गोरेटो बिराएर इधर उधर छरिएको हो कि कस्तो पाउनुहुन्छ?
अब सञ्चार माध्यमहरू धेरै भए र सबैलाई के चाहियो भनेदेखि चर्चा चाहियो, माइलेज चाहियो, भ्युज चाहियो, रिभ्यू चाहियो।
त्यसले गर्दा के हो भने के चिज बिकाउ हुन्छ त्यतातिर लाग्यो कि सञ्चार माध्यमहरू पनि र सञ्चारकर्मीहरू पनि। म चाहिँ यसलाई के भन्छु भनेदेखि प्रविधिको मिसयुज भन्छु। त्यही प्रविधिको सदुपयोग गरेर कति राम्रा चिजहरू हामी दिन सक्छौँ, तर त्योबाट हामी चुकिरहेको छौँ। अब हाम्रो जेनेरेसन भनौँ, मेरो जेनेरेसन चाहिँ नि यति त्यो बेलामा सञ्चार माध्यममा लाग्यौँ जतिखेर यो प्रविधिहरू केही थिएन। हामी चाहिँ एकदम पुरानो प्रविधिबाट काम गर्दै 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 आएर अहिले एकदमै चरम डिजिटल युगसम्म आइपुग्यौँ। त्यो बेलाको समय कस्तो थियो, त्यो हजुरले भन्नुभयो जस्तो त्यो काट्नै मिल्दैन थियो होइन, त्यो पुरै बजाउनु पर्थ्यो। जतिखेर म क्लासिक एफएममा 2056 सालतिर जोइन गरेको थिएँ, त्यो बेला हामीले एउटा गीत बजाउनु पऱ्यो भने पनि रेडियो नेपालको लाइब्रेरीमा गएर त्यहाँ चुज गरेर, जस्तो नारायण गोपालको पर्खी बसेँ भन्ने गीत बजाउनु पऱ्यो भने कति नम्बरमा छ त्यो कार्टेज कहाँनिर छ खोज, त्यसपछि त्यसलाई क्यु गर अनि ल्याएर बल्ल बजाऊ होइन। त्यसको एउटा त्यो भित्र एउटा प्रेम हुन्थ्यो, समय व्यतीत गरिन्थ्यो, अनि त्यो बजाइसकेपछि त्यसको रेस्पोन्सको लागि हामी कुरेर बसेका हुन्थ्यौँ। तर अहिले के भयो, अहिले तुरुन्तै जहाँको क्लिप्स पनि बजाउनु मिल्यो। त्यो प्रविधि धेरै चरम विकास भएको भएर प्रविधिको मिसयुज चाहिँ सञ्चार माध्यममा भएको छ र अहिले त्यसको प्रभाव देखि पनि रहेछौँ हामी। समाज एक हिसाबले त्यो सञ्चार माध्यमले प्रविधिले राम्रो पनि भएको छ होइन, यसको नराम्रो पाटो मात्रै कुरा गर्दा पनि भएन, राम्रो पाटो पनि छ। तर हामीले त्यो राम्रो पाटोलाई एकातिर राखेर नराम्रो पाटोहरू पनि काम गरिरहेछौँ, मिसयुज गरिरहेको छौँ। त्यो मिसयुजलाई बन्द हुनुपर्छ। त्यो बन्द हुने भनेको देशको नियम कानुनहरूको उचित कार्यान्वयन नै हो। जबसम्म त्यसको कार्यान्वयन पक्ष फितलो हुन्छ यो चिज जारी रहन्छ जस्तो मलाई लाग्छ।
तर नियमन त सञ्चार मन्त्रालय छ, नियमन गर्न त सकिन्छ नि त्यस्तो चिजहरूलाई।
सकिन्छ। अब यो डिजिटल चिजहरू चाहिँ कस्तो रहेछ भने नेपालको हातमा पनि छैन, एकजना सञ्चार मन्त्रीको अथवा एकजना नेताको अथवा त्यो कानुनको हातभन्दा पनि त्यो यो त विश्व नै एउटा ग्राम बनिसकेको भएर यसको अब जस्तो केही दिन अगाडि मैले एकजना नेपालको यो साइबर अपराधमा PhD गर्न हुने एकजना व्यक्तिसँग कुरा गरेको थिएँ। उहाँले भन्नुहुन्थ्यो कुनै पनि डिजिटल चिजमा आइसकेपछि त्यो चिज चाहिँ 13 ठाउँमा रेकर्ड हुँदो रहेछ क्या। जस्तो अब हजुर हाम्रो यो टक चाहिँ हजुरलाई लाग्ला कि मैले युट्युबबाट डिलिट गरिदिएँ भने सिद्धियो होइन, तर होइन, हामीले जब त्यो आउँछ त्यो 13 ठाउँमा गएर छापेर बस्दो रहेछ। अब किनकि हामीसँग त त्यो प्रविधि छैन, हामीले यहाँबाट त्यो नेटवर्किङ अर्कोबाट लिन्छौँ, अर्कोबाट लिन्छौँ, अर्कोबाट, त्यो गर्दा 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 त्यो त यति ठाउँमा गएर बस्छ, त्यो 13 ठाउँमा गएर बस्छ भनाइको मतलब के भनेदेखि अब नेपालले नियन्त्रण गरेर पनि सक्दैन क्या। जस्तो अहिले नै अब हामीले प्रसङ्गवश आइहाल्यो, स्वामी आनन्द अरुणको हाम्रो आदरणीय स्वामीजीको 1 मिलियन लगभग पुग्न लागेको फेसबुक एउटा चाहिँ बन्द गरिदियो होइन। त्यसको लागि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ कहाँ जान सकिन्छ, कसरी त्यसलाई फेरि ल्याउन सकिन्छ भनेर काम गरिरहेछौँ। यो काम गर्ने सिलसिलामा हामीले यति धेरै चिजहरू थाहा पायौँ कि अब नेपालको नियम कानुनहरूले त्यसलाई छुँदै छुँदैन, उनीहरू आफै हाम्रो बसभन्दा बाहिर छ।
भनेको हाम्रो बसमै छैन।
हामीले मात्र प्रयास गर्न सक्छौँ होइन, तर त्यसको रिजल्ट निकाल्नको लागि स्वयं नेपाल सरकार पनि हाम्रा नियम कानुन अन्तर्राष्ट्रिय नियम कानुनले गर्दाखेरि त्यसमा सक्षम छैन। यी चिजहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ, होइन भने हजुरले भन्नुभएको जस्तो सञ्चार माध्यमले सकारात्मक बाटो त एकातिर देखाउँछ, सँगसँगै त्यसको अर्को बाटो त्यसले चाहिँ नकारात्मक बाटो समाजमा भ्रम फैलाउने, समाजमा चाहिँ विशेष गरेर मनोविकृतिहरू ल्याउने त्यो काम पनि गरिरहेछ अहिले।
कस्तो एकैछिनमा मान्छेलाई देवता बनाइदिने सानो घटनाले, एकैछिनमा मान्छेलाई राक्षसीकरण गर्ने।
हजुर हो,
हुन त मान्छे त सानो घटनाले एउटै कुराले न राक्षस भइहाल्छ न देवता भइहाल्छ, त्यस्तो पाइन्छ यो सामाजिक सञ्जालको उपज।
एकदम हो।
अब अर्को चाहिँ ओशो साधनासँग थोरै जोड्यौँ हजुरसँग पनि, हजुर त्यसको प्रवक्ता हुनुहुन्छ। अघि मैले सोविता माझीलाई गरेको प्रश्नमै थोरै त्यससँग सन्दर्भ जोडौँ। जस्तो कि समाजमा युवाहरूको एउटा राम्रो सघन आकर्षण त्यहाँ देखिन्छ त्यो साधनामा, धेरै कलाकारहरू, नेताहरू, समाजमा लब्ध प्रतिष्ठजनहरूको त्यहाँ बाक्लो उपस्थिति पनि देखिन्छ। तर सतही बुझाइ धेरै पाइन्छ। जस्तै ओशो रजनीशको नाम लियो भने उहाँले दिनुभएका ती सबै कालजयी विचारहरू, कृतिहरूसँग छिरेको भन्दा पनि बाहिरी बाहिरी बोक्रे बोक्रे छिपछिपे बुझाइ पाइन्छ। यो चिर्नको लागि यो हजुरहरूको त्यो माथिल्लो जो संस्थान छ, यसका छटाहरू छर्ने, त्यहाँ यो विदित हुनुहुन्छ हजुरहरू, यसलाई चिर्न अथवा यसको दर्शन पक्षतिर चाहिँ युवाहरू गइदिउन्, केवल बोक्रे बोक्रे मात्रै नबुझुन् भन्नेमा कतिको सचेष्ट हुनुहुन्छ हजुरहरू?
होइन, हामी एकदमै यसमा जानकार नै छौँ। कसरी जानकार छौँ भने अहिले स्पेसल्ली ओशो तपोवन ओशोको ध्यानलाई, ओशोलाई संसारभर चिनाउनको लागि अग्रस्थानमा छ र नेपालमा पनि विदेशमा पनि तपोवन अन्तर्गत रहेर काम गर्ने धेरै कम्युनहरू रहेका छन्, सेन्टरहरू रहेका छन्। अब जस्तो व्यक्तिहरू त्यहाँ आउनुहुन्छ, उहाँहरूले जे भन्नुहुन्छ, जे सोचेर आउनुहुन्छ, त्यसको त हामी प्रत्यक्षदर्शी दिनका दिन हौँ। हामी हलमा गएर भेट्छौँ, आएर साधनामा आउनुभएको व्यक्तित्वहरूलाई बाहिर भेट्छौँ। जस्तो अब हामी त बाहिर पनि काम गर्छौँ, आश्रमभन्दा बाहिर अब मिडियामा काम गर्ने भएको भएर विभिन्न व्यक्तिहरूसँग भेट हुन्छ। उहाँहरू सबैको प्रतिक्रिया सुन्दाखेरि हजुरले भन्नुभयो जस्तै त्यो छिपछिपे भन्दा पनि माथि हुनुहुन्छ सबैजना। ओशो को हुनुहुन्छ भन्ने थाहै छैन मान्छेलाई।
थाहै छैन। हो,
मात्रै कसैको के छ, जो अलिकति यौनबाट बढी ग्रसित छ ऊ यौनको विषयलाई जोड्छ ओशोसँग, जो अलिकति डिप्रेसन एन्जाइटी छ उसलाई निन्द्रा लाग्दैन, ऊ फ्रस्ट्रेसनको बिरामी छ, औषधि खाइरहेछ, उसले सोचेको छ ओशोमा जाने भनेर चाहिँ त्यस्ता व्यक्तिहरू हुन् होइन। अब जो चाहिँ नि जे चिज उसमा अभाव छ अथवा जे चिजबाट ऊ ग्रसित छ उसले त्यतैतिर जोडेर ओशोलाई हेरिरहेछ। अब ठिक छ, ओशोलाई कुनै न कुनै रूपबाट उसले सम्झ्या छ, बुझ्या छ, अथवा ओशोमा जाँदाखेरि मलाई लाभ हुन्छ भनेर सोध्छ, जो कोहीले सोध्छ त्यो त एउटा राम्रो विषय हो। तर वास्तवमा अब ओशो त त्यति मात्रै, त्यतिमा सीमित गर्नु भनेको त ओशोमाथि ठुलो ठुलो अन्याय हो।
अन्याय हो नि ठुलो।
हामीलाई हाम्रो बोधिसत्व स्वामी आनन्द अरुणज्यूले र हामीहरूले सधैँ के भनिरहन्छौँ भने ओशोलाई समाजले चिन्नै सकेका छैन। ओशो चाहिँ धेरै पहिला जन्मिनुभयो होइन, यो समाजको सोचभन्दा धेरै अगाडि जन्मेको कोही गुरु हुनुहुन्छ, चिन्तक हुनुहुन्छ, दार्शनिक हुनुहुन्छ भने ओशो हुनुहुन्छ। त्यस कारणले अबको कैयौँ वर्षपछि, 100 वर्षपछि, 200 वर्षपछि चाहिँ ओशोलाई वास्तविक रूपमा मान्छेहरूले अझ चिन्छन् र ओशोको अहिले जति फलोवर्स छन्, ओशोलाई जति माया गर्छन्, ओशोलाई जतिले मान्छन्, त्यसको सङ्ख्या चाहिँ अत्याधिक रूपमा वृद्धि हुन्छ। त्यसको उदाहरणको रूपमा जस्तो हामीले बुद्ध धर्मलाई पनि लिन सक्छौँ। कुनै समय यस्तो पनि थियो जुन बेलामा बुद्ध धर्म मान्न पनि पाइँदैन थियो अरे नेपालमा होइन। पहिला राणा शासनको पालामा त अझ भन्ज्याङ कटाउने नै चलन थियो अरे, त्यो केही निर्दिष्ट चिजहरू पुरा गरिएन भनेदेखि त्यो चाहिँ डाँडा कटाउने बुद्धिस्टहरूलाई त्योसम्म थियो।
सनातन हिन्दू धर्ममा हुन्छ भनेर।
तर पछि बुद्ध कति विराट हुनुहुन्छ भन्ने कुरा त समयले बतायो नि। त्यस्तै गरेर ओशो पनि भविष्यको गुरु हुनुहुन्छ, भविष्यको जेनेरेसनले चाहिँ ओशोलाई राम्रोसँग चिन्छ। तर अब हामीले अहिले बुझाउने प्रयास हामी गरिरहेछौँ, जति सक्छौँ हामी बुझाउने हो। ओशो भनेको त्यो सबै कुराहरूभन्दा माथि रहेर ध्यानको एउटा चरम बिन्दुमा पुर्याउने र हामीले कुनै पनि सम्प्रदाय, कुनै पनि धर्मले जुन डेस्टिनेसन देखेका छौँ नि, हामीले हिन्दूहरूले त्यसलाई मोक्ष प्राप्ति भन्छौँ होइन, अब कसैले त्यसलाई सम्बुद्ध प्राप्ति भन्छ, अङ्ग्रेजहरूलाई इन्लाइटमेन्ट भन्ला होइन। विभिन्न सम्प्रदायले, विभिन्न धर्मले, विभिन्न गुरुहरूले जे जे नाम दिनुभएको छ, हाम्रो डेस्टिनेसन जहाँ हो त्यहाँ पुर्याउनको लागि, आधुनिक युगमा त्यहाँ पुर्याउनको लागि असाध्यै सहज तरिकाका ध्यानहरूको आविष्कार गरेर त्यो गन्तव्यलाई सहज बनाउने गुरुको रूपमा हामी लिन्छौँ। र अब त्यो ध्यान भन्नासाथै ओशो र ध्यान, कतिपय बाहिरको व्यक्तिहरूले पनि भन्नुहुन्छ ध्यान र ओशो भनेको परिपूरक हो। जहाँ ध्यानको कुरा आउँछ त्यहाँ ओशोको कुरा आउँछ। ओशो भन्नासाथ ध्यान हो। ओशोले जति पनि प्रवचनहरू दिनुभयो यौनको विषयमा, राजनीतिको विषयमा, शिक्षाको विषयमा, नारीको विषयमा, समाजको विषयमा, ओशोले नबोल्नु भएको कुनै विषय नै छैन। त्यसको खास कुरा के थियो त भन्दाखेरि मान्छेलाई ध्यानमा ल्याउनु हो नि त। मान्छेहरूले त्यसलाई चाहिँ नबुझेर त्यो कुरा कन्ट्रोभर्सी, केही विवादका विषयहरू उठाउने, त्यसमा प्रतिप्रश्न गर्नेतर्फ मात्रै लागेका छन्। तर अब हामीलाई लाग्छ बिस्तारै समय परिवर्तन सँगसँगै मान्छेको मानसिकता परिवर्तन सँगसँगै ओशोलाई बुझ्छन् मान्छेले।
यहाँले यो बडो राम्रोसँग व्याख्यान गरिरहनु भयो, बिचमा मलाई केही त्यसमा टोक्नै मन लागेन, त्यसमा अझै थपौँ यहाँ थोरै। जस्तो कि बुद्ध भगवान्लाई पछि चिनियो भने जस्तै उहाँको दर्शनलाई त्यो ऐतिहासिक तथ्यले सघाउँछ होला यहाँले भन्नुभएको कुरालाई। तर एउटा चाहिँ मैले देखेको त्यो साधना, म गएँ ओशो तपोवन पनि यही कार्यक्रमको एउटा शृङ्खला लिएर स्वामीजी आनन्द अरुणजीसँग संवाद गर्न, यहाँहरूकै समन्वयमा त्यहाँ कर्मकाण्ड पक्ष जुन छ नि हाम्रो सनातन धर्मको कर्मकाण्ड पक्ष ओझेलमा परेको हो कि त्यहाँ, अथवा ओशो रजनीशले त्यसमा त्यति कर्मकाण्डलाई धेरै केन्द्रित नगर्नु भएको हो कि प्रवचनमा? त्यो कर्मकाण्डसँग त हाम्रो दैनन्दिन जिन्दगी जोडिएको हुन्छ होइन। त्यसै हिन्दू धर्मका 16वटा संस्कारहरू, यी ती सबै चिजहरू, अब होम गर्ने यो गर्ने सबै चिज कर्मकाण्ड हजुरहरूको अभ्यासमा छ कि छैन? त्यो भएन भने फेरि त्यो दर्शनले टेक्ने आधारभित्ति कमजोर हुने हो कि? अनि यहाँले भन्नुभयो जस्तो झन् झन् पछिको शताब्दी आउँछ, हामीभन्दा पछि पछिका पुस्ताले, भोलिको पुस्ताले चाहिँ त्यो ओशोको उज्यालो आलोकलाई देख्छ जुन भन्नुभयो, त्योलाई कतिको यहाँले विचार गर्नुभएको छ? त्यो हाम्रो कर्मकाण्ड पक्ष अलिकति ओझेलमा पर्या हो कि होइन त्यहाँ?
अब यस्तो छ, सबैको काम गर्ने शैली फरक छ, तर सबैको उद्देश्य, सबै गुरुको, सबै मतलब धर्मको सार त के हो भनेदेखि समाजमा शान्ति होस्, यो जन्म मृत्युको चक्करबाट चाहिँ हामी बाहिर निस्कौँ र हामी अनन्तमा विलिन हौँ, होइन?
छुटकारा होस्।
त्यो त्यही नै हो नि सबैको मुख्य उद्देश्य त। त्यसको लागि विभिन्न मार्गहरू छन्। अब म पनि हिन्दू धर्ममा विश्वास गर्छु, हिन्दू परिवारमै जन्मिएको हो। केही महिना मात्रै मेरो घरमै हजुरले नै कथा वाचन गर्नुभएको थियो, रामकथा, होइन?
रामकथा वाचन भएको थियो। हो
म अहिले कपाल मेरो एकदमै सानो छ, केही दिन अगाडि मात्रै मेरो
हजुर,
हजुरबाको महाप्रस्थान भयो। त्यतिखेर त्यो वैदिक परम्परा अनुसार हिन्दूले जे गर्नुभएको छ त्यही अनुसारले हामीले सबै विधि गऱ्यौँ र त्यो सबै गऱ्यौँ।
भन्नुको जुठो सुतक न्वारन सबै थोक हुन्छ त्यहाँ।
म आफै पनि कपाल खौरिएँ, यो कपाल अझै पनि मेरो सानो छ, होइन? त्यसको तपाईँले देखिरहनु भएको छ। यसको मतलब के हो भने ओशोले चाहिँ के भन्नुभयो भने जुन डेस्टिनेसन छ, होइन, बुद्धत्व प्राप्त गर्ने अथवा मोक्ष प्राप्त गर्ने। मैले हजुरबा हजुरमा दुवैजना अहिले हुनुहुन्न, उहाँहरू बच्चा हुँदाखेरि म सानो हुन्थ्यो, उहाँहरूको सिरकभित्र मलाई गुटुमुटु पारेर म तातोमा बस्थेँ। त्यतिखेर हजुरबा हजुरमा सत्सङ्ग गर्नुहुन्थ्यो, मोक्ष भन्नुहुन्थ्यो, होइन, मोक्ष प्राप्त गर्ने भन्नुहुन्थ्यो। त्यो के भन्नुभयो होला जस्तो लाग्थ्यो। अहिले आएर मैले त्यो कुरा बुझिरहेको छु। हो, त्यो हिन्दू धर्मले भनेको मोक्ष प्राप्त गर्नलाई हजुरले भन्नुभएको जस्तो 16 संस्कार जुन छन्, त्यो 16 संस्कारको अत्यन्तै ठुलो भूमिका छ, त्यो पुरा गर्नुपर्छ, होइन? त्यसका विभिन्न बाटोहरूमध्ये ओशोले चाहिँ एउटा नवीन बाटो ल्याउनु भएको हो। अब त्यो हिन्दूको त्यो अथवा 16 संस्कार चाहिँदैन, विधि चाहिँदैन, पूजापाठ चाहिँदैन, ओशोले कुनै कुनै कार्यक्रममा भन्नुभएको छ। तर कस्तो अवस्थामा भन्नुभएको छ भनेदेखि अरू सबैभन्दा हिन्दू धर्म जति वैज्ञानिक, व्यवहारिक र हामीलाई मोक्षमा पुर्याउने त अरू कुनै पनि छैन भनेर उहाँले धेरै ठाउँमा बोल्नु भएको छ, होइन?
बोल्नु भएको छ।
त्यो अझै पनि हामीले त्यो भिडियोमा देख्छौँ।
फेरि ध्यान योग पनि त वैदिक उसकै त हो नि, योगकै एउटा अङ्ग त हो ध्यान भने त।
एकदमै त्यसकै एउटा हो, त्यसकै एउटा अङ्ग हो। अब ओशोले चाहिँ के गर्नुभयो, ती सबै चिजहरू छन्, ती चिजहरू पनि माना नमाना होइन, तर अहिलेको समय जतिखेर हामी सत्ययुगमा थियौँ, मानौँ न ल एकछिनलाई हजुरले पनि कति कर्म गराउनुहुन्छ, एउटा गाईको दुध हामीले चढाउनु पर्यो। त्यो शास्त्रले परिकल्पना गरेको त के हो, फलानु कलरको, होइन, राम्रो चाहिँ नि चरेको अर्ग्यानिक घाँस खाएको गाई हो नि त, शास्त्रीय गाई हो नि त।
शास्त्रीय गाई
त्यसको हामीले परिकल्पना गरेर त्यो गाईको चाहिँ शुद्ध दही दुध त्यहाँबाट आएको चिजहरू चढाउँदाखेरि हामीले जुन फल प्राप्त हुन्छ। अब अहिले हामी के गर्छौँ, अहिले त त्यो हामी कल्पना गर्न सक्छौँ र गाई नै हामी पाउँदैन।
त्यस्तो गाई नै धेरै लोप भइसक्यो।
अब अहिले उन्नत गाई, होइन, गाईबाट चाहिँ नि एउटै गाईबाट लिटरका लिटर दुधहरू उत्पादन गर्ने कमर्सियल भयो। अब हामीले त्यो दुध चढाएर त्यो फल प्राप्त होला त? अलि हुँदैन नि। हो, अब ओशोले चाहिँ के हो भनेदेखि वैदिक सनातन र त्यो कर्मको विधि हो, तर अहिलेको समयले गर्दा के भने विकृत छ, हामीले पुरा गर्नै सक्दैनौँ। जस्तै एउटा व्रत बस्नु पऱ्यो भने कति घन्टा अगाडिदेखि हामीले शरीरलाई शुद्धि गर्नुपर्छ, मन मस्तिष्कलाई शुद्धि गर्न सक्नुपर्छ। कि हामी अलि सक्छौँ? अलि सक्दैनौँ नि। त्यस कारणले ओशोले ध्यानको विधि ल्याउनु भयो। कस्तो विधि ल्याउनु भयो भने हामी सधैँ के भन्छौँ, यो उदारो छैन कि ओशोको विधि चाहिँ नगद छ क्या। हजुर हलभित्र छिर्नुहुन्छ, जो कोही ओशोलाई विरोध गरेर छिर्छ क्या मान्छे, ए यो ओशोले के भने हो, यो मलाई त खासै होइन, फलानु कारणले म आइपुगेँ भनेर हलभित्र प्रवेश गर्छ। र बिहान हामी एउटा नियमित ध्यान गर्छौँ, ओशोको डाइनामिक भन्ने ध्यान छ, त्यसका विभिन्न चरणहरू छन्। त्यो चरणले चाहिँ चरणै पछि हामीलाई शुद्ध गर्छ, शरीर पनि शुद्ध गर्छ, मन पनि शुद्ध गर्छ र ध्यानको उच्च अवस्थामा पनि पुर्याउँछ। त्यो एक घन्टाको प्याकेजमै त्यो निस्केपछि मान्छे अर्कै हुन्छ क्या। मतलब के भनेदेखि त्यो ऊ एक घन्टा अगाडि जे विरोध गरिरहेको थियो, के हुन्छ र भनिरहेको थियो, ऊ स्वयं आफूमा महसुस गर्छ।
उसको पुरानो अन्धेरो हट्छ।
सो महसुसले उसलाई के हुन्छ भनेदेखि ऊ आफै कन्भिन्स हुन्छ, आफूले अनुभूत गरेपछि अरूलाई भन्न सक्छ। मैले भन्न खोजेको ओशोको ध्यानहरू चाहिँ कस्तो छ भनेदेखि आज ध्यान गरेर मरेपछि स्वर्गमा हिसाब किताब गरेर पुण्य प्राप्त गर्ने होइन, अहिले हुने, अहिले नै प्राप्त गर्ने हो। त्यसकारण मैले भन्न खोजेको हजुरको प्रश्नमै मेन आउँ, ओशोले विधि विधान पूजा पद्धतिहरूले हुँदैन, होइन, यो गर्न हुँदैन, यो खतम हो भन्नुभएको होइन। तर अहिलेको समयमा जसरी विवेचना हुन्छ यसको जे हुनुपर्ने त्यसको प्योरिटी अथवा शुद्धता नभएको कारणले गर्दा ध्यानको विधि चाहिँ अहिले प्रभावकारी हो भन्नुभएको हो र त्यही ध्यानको विधिको प्रचारको लागि हामी छौँ अहिले।
कस्तो सपाट यहाँले, मलाई बडो समयको लोभ लागिरहेछ। एकचोटि सोविता सिम्खडाजीसँग जाउँ। यहाँले चलचित्र क्षेत्रमा जुन एउटा नव अभिनेत्रीको पुरस्कार पनि त्यो प्राप्त गर्नुभएको थियो, अवार्ड प्राप्त गर्नुभएको थियो यहाँले, त्यो क्षेत्रलाई चाहिँ फेरि अध्यात्मको विषयवस्तुलाई नै जोडेको, यही साधना ध्यान योगलाई नै चिनाउने, त्यस्तोलाई कन्टेन्ट बनाएर त्यसैलाई वर्ण्य विषय बनाएर एउटा मेरो त्यो जो चलचित्रको अभिनय जगत थियो, एउटा अलग दुनियाँ थियो, त्यसलाई अहिले म जेमा छु त्यसैलाई जोडेर एउटा नयाँ स्वाद पस्क्यौँ भन्ने यहाँलाई आउँछ कि आउँदैन? किनभने पछि यहाँको अभिनय यात्रा त्यति देखिँदैन। यहाँले कतिपय ठाउँमा बोल्नु पनि भएको छ अब म यतैतिर चाहिँ बढी रूपान्तरित हुन्छु भनेर। त्यही विषयलाई पनि त यहाँले अहिले जे त्यो एउटा माध्यम न हो चलचित्र पनि, समाजमा भएका चिज दिने, यही हजुरले बोक्नुभएको विचारणालाई नै अभिव्यक्त गर्ने खालको त्यस्तो एउटा नयाँ स्वादमा म फेरि अभिनीत बनौँ भन्ने छ कि छैन यहाँलाई? एउटा निजता केन्द्रित प्रश्न भयो।
हजुरले भन्नुभएको कुरा ठ्याक्कै त्यही चाहिँ छैन, तर मलाई त्यही कुरालाई चाहिँ शब्द मार्फत लेखेर चाहिँ भनौँ भन्ने चाहिँ लाग्छ अहिले। जस्तो पहिला क्यामेरा पुस्तकको रूपमा अभिनयको रूपमा चाहिँ खासै मेरो दिमागमा आउँदैन अहिले चाहिँ, किनभने अभिनय भनेको एउटा फरक पाटो हो त्यो, फेरि त्यसमा एकजना व्यक्तिको मात्रै पनि एकजना व्यक्तिले मात्रै पनि गरेर हुँदैन, त्यसमा धेरैजना व्यक्तिहरूको सहभागी चाहिन्छ, त्यसमा धेरै डिरेक्टर हुन्छ, प्रड्युसर हुन्छ, क्यामेरा हुन्छ, धेरै प्रडक्सन हुन्छ, धेरै चिजहरू त्यहाँ जोडिएका हुन्छ, सबैलाई समेटेर लानुपर्ने हुन्छ।
मतलब पुस्तकको रूपमा दिउँ, अभिनयको रूपमा दिन फेरि छैन।
र त्यसको त्यो जुन विषय हजुरले भन्नुभयो, जुन विषय देखाए पनि काम गर्ने प्रोसेस एउटै नै हुन्छ, सेम प्रोसेस हुन्छ। व्यक्तिहरूसँग भेटघाट, मिटिङ, त्यसको काम गर्ने प्रोसेस, फेरि क्यारेक्टर, त्यो सबै कुराहरूको धेरै लामो प्रोसेसिङ छ। त्यस कारणले म चाहिँ अलिकति आफूलाई अलिकति भिडभाड, अलि मानिसहरूभन्दा अलिकति एक्लै रमाउने, अलिकति छुट्टै खालको, अलिकति कम शान्त वातावरणमा काम गर्न रुचाउने त्यस्तो खालको स्वभावको व्यक्ति हुँ म। त्यस कारणले पनि मलाई अहिलेको समयमा चाहिँ, पहिला अब थाहा छैन पछि के हुन्छ, तर अहिलेको समयमा चाहिँ अभिनयतिर मेरो दिमाग खासै जाँदैन अहिले, त्यतातिर मैले मेरो सोच नै आउँदैन। हजुरले अहिले भन्नुभयो ठ्याक्क अहिले दिमागमा यति मात्रै, फेरि बिर्सिहाल्छु म, त्यतातिर म सोच्दै सोच्दैन।
भनेको त्यसमा धेरै दिलचस्पी कम भएको छ, मतलब लगाव कम।
हजुर, लगाव छैन अहिले। हजुर,
साथसाथै अघि थोरै उहाँले एउटा सन्दर्भ उठाइसकेको थियो, गत वैशाखको प्रारम्भ दिनहरूमा 2-3-4 दिनको जुन एउटा रामकथा सत्सङ्गको आयोजनमा हामी जोडिएका थियौँ, हजुरहरूकै घर आँगनमा हामी पुगेका थियौँ। त्यतिखेर त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भने हजुरहरू त्यो आयोजक परिवारभित्रकै अङ्ग मलाई लागेको थियो, त्यो त म मेरो पनि बुझाइ कस्तो थियो भने समाजले जे दिन्छ त्यही त भरिएको हुन्छ। म ओशो रजनीशको प्रवचन चाहिँ जीवनमा मैले जति धेरै सुने, सायद साह्रै नै सुने जस्तो लाग्छ, सबै मस्तिष्कले लिन सक्छ सक्दैन, अथवा त्यो पनि लिएको पनि चिरस्थायी हुँदैन। तर यहाँहरूको त्यो अनुष्ठानभरि दुवैजना सँगै रहने, व्रतमा रहने, अनि त्यो कथामा, पारायणमा, भजन सङ्कीर्तनमा झुम्ने देखेपछि मेरो पनि मस्तिष्कमा आएको जुन विचारणा थियो, मैले धेरै पण्डित साथीहरूलाई पनि भने हामीहरूले बुझेको गलत छ, जति हामी समाजमा बदखाइ भइरहेछ त्यस्तो खालको होइन भने त्योले केन्द्र भञ्जन गरेको थियो हाम्रो मानसिकताको। अघि उहाँ प्रभुजीले पनि सबै हामी चिजहरू गर्छौँ भन्नुभयो, अनि मान्छेले किन यति धेरै चाहिँ उनीहरूले केही मान्दैनन्, न्वारन, जुठो, सुतक, श्राद्ध, यो त्यो हाम्रा कुनै वैदिक कर्महरूमा उनीहरूको कुनै चिजै छैन, केवल गाना बजाना हुन्छ, ध्यान एउटा चिज मात्रै सनातनसँग साइनो जोड्ने चिज छ उहाँहरूसँग, अरू केही पनि छैनन् भनिरहेछन्। त्यो भ्रमलाई चिर्न हजुरको थप व्याख्यान कस्तो हुन्छ?
पहिलो कुरा त आफ्नो स्वभाव पनि हुन्छ होइन, जस्तो हजुरले भन्नुभयो नि त्यसमा उस भनेर जहाँ भगवान्को भजन कीर्तन हुन्छ, जहाँ भगवान्को नाम लिइन्छ, जहाँ भगवान्लाई याद गरिन्छ, स्मरण गरिन्छ, त्यहाँ अवश्य पनि हामीले सबैभन्दा एकदमै धेरै खुसी भएर आनन्दित भएर हामी नै बस्छौँ होला जस्तो लाग्छ एकदमै धेरै। किनभने ओशोले हामीलाई यति धेरै आयामहरू खोलिदिनु भएको छ, यति
हो त, हजुर त बिचमा रिसाउनु पनि भएको थियो डिस्टर्ब गर्नेसँग।
बाटोहरू खोलिदिनु भएको छ कि ओशोले हामीलाई जहाँ पनि कुनै पनि गुरुको भगवानको जहाँ चर्चा परिचर्चा हुन्छ, जहाँ सङ्कीर्तन हुन्छ अथवा जहाँ सत्सङ्ग हुन्छ, त्यो ठाउँमा गएर त्यसमा पूर्ण त्यसको लाभ लिनको लागि ओशोले हामीलाई त्यो बाटो मार्ग एकदम प्रशस्त खुल्ला गरिदिनु भएको छ। र अर्को कुरा म स्वभावको कुरा मैले भनेँ हजुरलाई, जस्तो मेरै घरमा मेरो बुवाबाट मैले ध्यान साधना सिकेको हुँ, बुवाबाट ध्यान गरेको। तर मेरो बुवा यस्तो हुनुहुन्छ जुन वैदिक सनातन धर्मले दिएको कार्यदेखि लिएर हरेक कुराहरू बुवाले पूर्ण रूपमा गर्नुहुन्छ, हरेक चिज गर्नुहुन्छ। बुवा भलै ओशोको सन्यासी हुनुहुन्छ तर सबै कुरा गर्नुहुन्छ। मेरो हजुरबुवा बित्नु हुँदाखेरि 13 दिन पुरा नै बस्नुभयो, त्यो पनि पुरै जस्तो सकेसम्म एकदम कट्टर तरिकाले नै बस्नुभयो। हाम्रो घरमा सप्ताह पुराण भइरहेको छ। अर्को कुरा जस्तो अस्ति भर्खर सदबिउ झर्ने थियो, अब सबै मेरो बुवा चाहिँ सबै विधि विधान सबै पुरा गर्नुहुन्छ र साथमा ओशोलाई पनि ओशोको ध्यान साधना जोड्नुहुन्छ।
जोड्नुहुन्छ।
र म चाहिँ अलिकति बुवाभन्दा अलिकति फरक छु। म चाहिँ बच्चादेखि नै ध्यान साधनाप्रति नै मेरो अलिकति बढी झुकाव भयो, त्यस कारणले मलाई चाहिँ ध्यानप्रति बढी लगाव हुन्छ। म चाहिँ अरू कुराहरू बाहिरी गर्ने क्रियाकलाप, हातले गरिने क्रियाकलाप र आफ्नो शरीरले गरिने क्रियाकलाप भन्दा पनि मनले गर्ने क्रियामा चाहिँ अलिक बढी म संलग्नता हुन्छु र म ध्यान साधनामा बढी विश्वास गर्छु। सबैभन्दा धेरै विश्वास केमा छ भने जस्तो बुवा घरमा काहीँ सप्ताह भयो, पुराण भयो अथवा कुनै पनि भगवान्को वाचन के कथा वाचन भयो भने त्यहाँ बुवा पुरापुर ध्यान साधना गरेर मजाले बस्नुहुन्छ होल डे। तर म चाहिँ अलिकति मलाई चाहिँ म पनि बस्छु एकदमै, तर बुवाको दाँजोमा मलाई चाहिँ ओशोले दिनुभएका विधिहरू, मेरो गुरुले जुन विधि दिनुभएको छ त्यसलाई नै फलो गर्नको लागि मलाई चाहिँ मजा लाग्छ। त्यसरी पनि हुन्छ। त्यो एकदम गर्दै नगर्ने त्यो जुन समाजमा बाहिरी हल्लाहरू छन् त्यो सबै त्यो कुराहरू चाहिँ झुटो हो। किनभने मान्छेहरूले हल्ला गर्नलाई त जुन कुरा नकारात्मक कुरा छ त्यसलाई छानेर फिल्टर गरेर नकारात्मक कुराहरूलाई लिन्छ बढी, र सकारात्मक कुरा, राम्रो कुरा, समाजलाई दिएको योगदानहरूलाई छोडिदिइरहेको हुन्छ। मान्छेको स्वभाव नै त्यस्तै हुन्छ, त्यसकारण त्यो हो। तर गहिरेर यदि कोही ओशो परिवारमा सङ्गत गर्नुभएको छ र कोही साधना गर्ने व्यक्तिसँग नजिक हुनुहुन्छ भने उहाँहरूले थाहा पाउनुहुन्छ कि कस्तो हुन्छ भनेर।
मुरारी बापूजी र हाम्रो धीरेन्द्र कृष्ण शास्त्रीजीसँग को जुन मैले देखेँ केही चिजहरू, जो हाम्रो स्वामी आनन्द अरुणजी त्यहीँ जानुभयो, चतराधाममै जानुभयो, पछि यहीँ पनि मुरारी बापू दुईपटक
हो, हजुर, हो।
दुईपटक आउनुभयो। त्यो भइसक्यो त फेरि कनेक्सन त छ कहीँ न कहीँ, नभएको त होइन, किनभने त राम भक्ति धाराको व्यक्ति हुनुहुन्छ, राम कथाकार हुनुहुन्छ, भारतको त्यस्तो प्रसिद्ध। तर मैले हजुरहरूकोमा गएर अन्तर्वार्ता लिइसकेपछि अन्तर्वार्ता प्रसारण हो, त्यहाँ केही क्षुद्र कमेन्टहरू आएको थिए मेरै साथीहरूबाट, त्यो मैले केही चिज हटाउन बाध्य भएँ त्यसका शब्दहरूले गर्दा, केहीलाई चाहिँ मैले पचाएँ, ठिकै छ त अब भनेर, जे थियो त उसको भडास पोखो भन्ने हिसाबमा। तर त्यो सनातन धारको पण्डित कहाँ यो भन्ने त्यस्तो खालको आयो। तर कुनै पनि चिजभित्र नछिरिकन त्यसको गुणदोष, सौन्दर्य अथवा कुरूपता केही थाहा हुँदैन नि त, सबै संस्थामा त्यो होला। अनि यदाकदा आउने जुन चिजहरू छन्, यस्तो छ त्यस्तो छ भनेर कन्ट्रोभर्सी टाइपको आउने, यो केही वर्ष अगाडि एउटा आएको थियो एउटा धारा। अनि यो पैसालाई लिएर दुवैजनाको यो एउटा सामूहिक प्रश्न हुनसक्छ, हजुरहरू जसले पनि यसलाई गर्न सक्नुहुन्छ। मुद्रा भएन भने त्यस्तो खालको निर्धन व्यक्तिको त्यहाँ कामै छैन भन्ने एउटा भाष्य छ। ध्यान गर्न सक्दैन त्यहाँ गएर, त्यहाँको किताब पढ्न सक्दैन, त्यहाँको जुन भोजनालय छ त्यहाँभित्र खान सक्दैन, चिया खान सक्दैन भन्ने त्यस्तो स्थिति हो कि होइन? फेरि म जाँदा त्यो अनुभव भएन, हुनसक्छ हाम्रो परिचयमा पनि त्यो कारण थियो, के होला? हजुरहरू दुवैजनाले यसलाई भन्न सक्नुहुन्छ।
हजुरले सुरुमा भन्नु अनि पछि भन्छु।
हजुर, यसको सुरुवात चाहिँ म के भन्छु भने ओशोलाई एउटा प्रश्न गरिरहेको रहेछ क्या। त्यो प्रश्न चाहिँ के थियो, ओशो चाहिँ सधैँ चाहिँ सबभन्दा स्ट्यान्डर्ड त्यो ग्रेडको ट्रेन अथवा प्लेन जे चढे पनि सबभन्दा स्ट्यान्डर्ड चढ्नुहुन्थ्यो होइन। अनि मान्छेहरूले अथवा मिडियाले अथवा अरूहरूले चाहिँ सोधे तपाईँ किन सधैँ ए क्लासकोमा चढ्नुहुन्छ, बी अथवा सी क्लासकोमा किन चढ्नुहुन्न भनेर। ओशोले जवाफ दिनुभएको छ, किनकि ए क्लासभन्दा माथि अरू कुनै पनि छैन, त्यसकारण म ए क्लासको चढ्छु, यदि त्योभन्दा माथि कुनै थियो भने म त्यो चढ्थेँ भनेर। ओशोले चाहिँ एउटा के गर्नुभयो भने अध्यात्म, ध्यान, धर्म भन्ने चिज सधैँ चाहिँ त्यो गरिबी होइन, सधैँ त्यो गरेर हुने कुरा होइन, बाहिरी स्वरूपले हुँदै होइन, यो त मनको कुरा हो नि।
गन्धे मन्दे
आवरणले होइन, वस्त्रले अथवा ऊ बस्ने ठाउँले ऊभित्रको अध्यात्म, ऊभित्रको चिन्तन, ऊभित्रको सकारात्मकतालाई प्रभाव पार्ने होइन होइन। त्यसकारणले हाइफाई लाइफ जिउ सकेसम्म भन्ने ओशोले भन्नुभएको छ, त्यो चाहिँ भन्नै भएको छ होइन।
राम्रै खाऊ मिठै लाऊ,
राम्रो हो, त्यो गरेरै गर्न सकिन्छ, स्मार्ट भएरै गर्न सकिन्छ।
स्मार्टनेस रहोस् भन्न,
दरिद्र भएर बिहानै उठेर एउटा लङ्गौटी मात्रै लगाएर चाहिँ भक्ति गर्दैमा ईश्वर प्रसन्न हुने, राम्रो लुगा लगाएर राम्रो घरभित्र एयर कन्डिसन हलभित्र चाहिँ ध्यान गरेर अथवा पूजा गरेर ईश्वर प्रसन्न हुने होइन।
भित्रै राम्रो भएर। ईश्वरलाई बाहिरी चिजसँग त्यत्रो मतलब पनि किन छ र?
त्यो चिजलाई ओशोले चिर्नु भएको हो होइन। त्यस कारणले ओशोलाई कतिपयले धनीहरूको गुरु पनि भने हो। त्यसकै प्रभाव स्वरूप यो अहिलेसम्म यो चिजहरू आइरहेको छ होइन।
त्यस्तो भन्छन्।
हो, त्यो किन भन्छन् भने ओशोसँग तत्कालीन अवस्थामा र अहिलेसम्म पनि सबभन्दा महँगो ब्रान्ड रोल्स रोयस गाडी नै 99वटा थियो, बुझ्नुभयो नि। जबकि एउटा किन्नु पनि मान्छेको ड्रिम हुन्छ। ओशोले जतिखेर अमेरिकामा रजनीशपुरम निर्माण गर्नुभयो, त्यहाँ ओशोको आफ्नै रजनीश एयरलाइन्स थियो होइन, हजुर, त्यहाँ हस्पिटल थियो होइन, त्यहाँ बच्चाहरूको लागि विद्यालय थियो, सबै चिज थियो।
एयरलाइन्स नै छुट्टै।
त्यो देखेर अमेरिकीहरू नै चकित खाए कि एकजना व्यक्तिले नि यस्तो गर्न सक्दो रहेछ, त्यो पनि हामीले हेला गरेर छोडेको मरुभूमि जस्तो ठाउँमा होइन, उनीहरू आफै चकित खाए। मतलब के भने ओशोको त्यो जुन लाइफस्टाइल थियो, ओशोले अहिले पनि घडी जुन तपाईँले प्रवचनमा देख्नुहुन्छ ओशोले लगाउने घडी, त्यो बेलादेखि अहिलेसम्म पनि चर्चामा रहेको घडी हो र मान्छेले अझै पनि सबभन्दा धनीहरूको ड्रिम नै त्यो रोलेक्स घडी किन्नु भन्ने हुन्छ। ओशोले रोलेक्स घडी बान्नुहुन्थ्यो त्यो समयमा, होइन? हिरा भएको त उहाँको टोपी नै थियो, होइन? मतलब हो यी चिजहरूले के भयो भने ओशोले के देखाउनु भएको हो भनेदेखि भौतिक सम्पन्नता र अध्यात्मको मिक्स गर्न खोज्नु भएको हो नि, मान्छेले त्यसलाई बुझेनन् क्या, होइन? त्यस कारणले गर्दाखेरि ओशोलाई यो ब्लेम लागेको हो। अब अहिले पनि के हुन्छ, ओशोको ध्यान गर्नलाई त पैसा धेरै चाहिन्छ, गरिबहरूले गर्नै सक्दैनन् भन्ने क्वेसन बारम्बार आउँछ। यो क्वेसन चाहिँ कस्तो व्यक्तिहरूबाट आउँछ भने जो ओशो मुभमेन्टमा लागेको छैन, के पनि थाहा छैन, क्वेसनको लागि क्वेसन गर्दाखेरि हुने कुरा मात्रै हो यो। नत्र म हजुरलाई एउटा उदाहरण दिन्छु। एउटा पूजा अनुष्ठान हामीले लगाउनु पर्यो भने कति खर्च छ भन्नुहोस् त? हामी यति धेरै सरदम त्यहाँ जुटाउँछौँ नि, होइन?
हो नि, हो नि,
सामान्य हामीले यत्रो एउटा पूजा मात्रै लगायो भने 10-12 हजार रुपियाँ घटी त अहिले हुनै सक्दैन।
हुने, त्यो पनि त्यतिमा पनि गाह्रो छ, एक दिनकै पूजा हुँदैन।
हो त्यो हो, एक दिनको पूजा हुँदैन, 2-3 घन्टामा त्यो सकियो। 10-12 हजार रुपियाँ खर्च गरेर 7 दिन आश्रममा बसेर 3 छाक सात्विक भोजन, त्यो पनि ओशोले दिनुभएको स्ट्यान्डर्ड लेभलको, इन्टरनेसनल स्ट्यान्डर्डको खाएर राम्रोसँग सुतेर एयर कन्डिसन हलभित्र मेडिटेसन गर्दाखेरि त्यति पैसा पनि खर्च हुँदैन। अब के त्यसलाई महँगो भन्ने कि सस्तो भन्ने, होइन? कुरा अब त्यो आउँछ।
त्यति नसक्नेलाई पनि व्यवस्था छ,
छ, एकदमै छ, एकदमै छ।
एकदम।
अब श्रम गर्न पनि पायो।
श्रम गर्न पनि पायो त्यहाँभित्र गएर।
अब पैसा खर्च गरेर मान्छेले पैसा ओशोमा पैसै अब मान्छेले विचार गर्छ, गएर एउटा रेस्टुरेन्टभित्र एउटा मोमो, एउटा चाहिँ कोक, एउटा चाहिँ खान नआउने पदार्थहरू खाएर 1000 रुपियाँ खर्च गरेर हिँड्नलाई चाहिँ मान्छेले केही खर्च भएको छैन जस्तो लाग्छ।
गाह्रो छ।
तर त्यो 1000 रुपियाँले चाहिँ 3 छाक खाएर सुतेर बसेर एयर कन्डिसन हलभित्र मेडिटेसन गर्दा मान्छेलाई महँगो लाग्छ भने त्यो त मान्छेको मानसिकताको विषय हो नि, होइन? त्यस कारणले मैले के भन्छु भने कुनै पनि ओशो आश्रमभित्र जानुहोस्, यदि उसँग पे गर्ने क्षमता छ भने मिनिमम पे गरेर उसले आश्रमको लागि, किनभने मान्छेको एउटा भावको कुरा पनि हो नि त, सित्तै जति महँगो केही पनि हुँदैन भन्ने त मान्यतै छ नि, सित्तैभन्दा महँगो केही पनि छैन क्या, होइन? त्यो त मान्छेको भार हो, त्यो पनि बोक्न चाहँदैन मान्छेले, एउटा त्यो हो। अब होइन उसँग भाव छ, उसँग केही पनि छैन भने नेपालको कुनै पनि ओशो आश्रममा जानुहोस्, आफूलाई के आउँछ? तपाईँ काम गर्नुहोस्, स्वयंसेवाको काम गर्नुहोस्, बस्नुहोस्, खानुहोस्, ध्यान गर्नुहोस्, त्यो ओपन छ हाम्रो। अहिले पनि ओशो तपोवनमा कैयौँ व्यक्ति त्यस्तो हुनुहुन्छ, ओशो तपोवनसँग सम्बन्धित अरू नेपालभरिका आश्रमहरूमा त्यस्तो व्यक्तिहरू हुनुहुन्छ।
खुला छ।
जस्तो मेरो ससुरा बुवाले धादिङमा चलाइरहनु भएको छ आश्रम ओशो वेणुवन भनेर, हामी जति पनि भोलिन्टियरहरू राख्न तयार छौँ त्यहाँ, होइन? पैसै पे, उल्टो कतिपयलाई त दक्षिणा दिएको जस्तो सबै ध्यानको कार्यक्रम सकेपछि खर्च दिएर पनि पठाइरहनु भएको छ बुवाले, होइन? मतलब बुझौँ पहिला, होइन? बुझौँ अनि फ्याक्ट कुरा पत्ता लाग्छ। हल्लाको भरमा चाहिँ अब यस्तो समय आयो कि हल्ला होइन कि हेरेर महसुस गरेर मात्रै त्यो बारेमा बोलौँ भन्न चाहन्छु म यो बारेमा चाहिँ।
मेरा आदरणीय दर्शक महानुभावहरू, आज कार्यक्रम प्रमेय विचारको एउटा अभिनव शृङ्खला यस्तो सफल एउटा आध्यात्मिक जोडीसँग, जो दुवैजना सञ्चारकर्मसँग, कलासँग, उहाँहरूले दुईजनाले चारवटा चिज बोक्नु भएको छ, अलग अलग चार चारवटै चिज, भाषा, साहित्य, कला र अध्यात्म र सञ्चार, यति चिज बोक्नु भएको यो जो विलक्षण जोडी छ। आदरणीय श्री नीराजन भण्डारीज्यू र सोविता सिम्खडाज्यूसँग म संवाद गरिरहेको छु। समय बडो मलाई यो घर्केर गइरहेको अनुभव भइरहेछ। म संवादको बिन्दुहरूलाई अगाडि बढाउँछु। चुनौती चाहिँ यो पद्धतिसँग हजुरहरूको संस्थामा यसको व्याप्तिमा आउने चुनौती, जो फैलावटमा आउने चुनौतीहरू, अप्ठ्यारा असजिला मोडहरू, धक्कामुक्कीहरूको महसुस कहिले गर्नुभएको छ हजुरले? यस्तो चाहिँ नभइदिए हुन्थ्यो भन्ने त्यस्तो खालको एउटा अमिलो अनुभव भएको छ कि छैन? त्यस्तो
अब यस्तो हुन्छ, हाम्रो संस्था दिन प्रतिदिन ठुलो हुँदै गइरहेको छ।
चुनौतीहरू।
चुनौतीहरू ती जति ठुलो हुँदै गयो त्यति चुनौतीहरू, अप्ठ्याराहरू, सहजताहरू पनि सबै आउँदै जाने हो। र दिन प्रतिदिन मानिसहरूमा जुन तनाव बढिरहेको छ त्यसकारण त्यसको प्रभाव पनि त्यहाँ बढिहाल्छ। त्यस कारणले धेरैभन्दा धेरै व्यक्तिहरू दिन प्रतिदिन आउनुहुन्छ। त्यो सँगसँगै अप्ठ्याराहरू पनि सधैँ आइरहेको छ। जस्तो सधैँ राम्रो व्यक्तिहरू र ध्यानमा मात्रै मन भएको 100% सरेन्डर भएको व्यक्तिहरू पनि आउनुहुन्न। कतिपय व्यक्तिहरू त जाउँ न हेरौँ के रहेछ भन्ने यस्तो व्यक्तिहरू पनि आउनुहुन्छ। कतिपय व्यक्तिहरू नेगेटिभ थट लिएर पनि आउनुहुन्छ। त्यस्ताहरू व्यक्तिहरूबाट हामी अब केही समस्याहरू पनि भोगिरहेको हुन्छ। तत्काल त्यस्तो भयो भने हामी तत्काल म्यानेजमेन्टको मिटिङ बसेर हामी के गर्ने हामी गर्छौँ, अगाडि बढ्छौँ। त्यस्ता चुनौतीहरू आइरहेको छ।
भइरहेको छ त्यो त्यसलाई हामी सामान्य रूपमा लिन्छौँ र त्यसलाई हल गर्नेतर्फ लागेर सकिहाल्छ फेरि त्यो।
त्यसले त्यत्रो धेरै त्यो सामान्य आउँछ, त्यसलाई सहज पचाइन्छ भन्ने यहाँको कुरा।
हजुर, केही समय अगाडि चाहिँ अलिकति ठुलै चुनौती आएको थियो, कुनै अलिकति लगभग कति वर्ष भयो होला, 7-8 वर्ष होला।
हो, अलि अगाडि मिडियामा पनि धेरै आएको थियो।
हजुर, हो, त्यतिखेर चाहिँ अलिक धेरै नै गाह्रो भएको थियो। तर त्यसलाई पनि बिस्तारै बिस्तारै सल्टाएर सबै अहिले एउटा राम्रै गतिमा गइरहेको छ। किनभने फेरि सत्कर्ममा लागेका छौँ, राम्रो कुरा गरिरहेका छौँ र गुरुले दिनुभएको ध्यान पद्धतिलाई अगाडि बढाइरहेका छौँ। सँगसँगै सबै गुरुहरूको सबै साथ छ, सबै भगवान्हरूको उपस्थिति छ, स्वयंको उपस्थिति हामी फिल गर्छौँ। सारा भगवान् ब्रह्माण्ड नै त्यहाँ उपस्थिति हुनुहुन्छ भनेपछि मानिसले गरेर के हुन्छ र? केही पनि खासै केही फरक पर्दैन भन्ने लाग्छ। हामी त्यति विश्वास गर्छौँ, किनभने जहाँ स्वयं गुरुको उपस्थिति हुन्छ, भगवान्को उपस्थिति हुन्छ, त्यसमा मानिसहरूले जति दुष्कर्म गर्न खोजे पनि, जति नराम्रो सोचे पनि त्यस आखिरमा गएर फेल भइहाल्छ र त्यसलाई सत्कर्मले जितिहाल्छ।
बाधा छिचोल्न सकिन्छ भन्ने कुरा।
हजुर हजुर
यहाँले अगाडि हामी यस्तै गफ गर्ने क्रममा हो क्या, हामी तिनैजना थियौँ त्यहाँ, हजुरले एउटा कुरा भन्नुभएको थियो, त्यो मेरो मस्तिष्कमा अहिले नाचिरहेछ। त्यो चाहिँ मन्त्रालयभित्रै योगलाई लिएर यहाँहरूले एउटा काम गर्नुभएको थियो, त्यो पाठ्यक्रम विकास अथवा हाम्रो योगलाई चाहिँ एउटा राष्ट्रिय योग दिवसको रूपमा जुन मनाइरहेछौँ हामीले, त्यो जोडौँ भनेर, र योगको लागि सरकारी आँखा पनि परेको कुरा त्यसलाई र अनि राज्यले यो संस्थालाई, यो साधना पद्धतिलाई के कस्तो टेवा दिने अथवा राज्यको आँखा पुगेको छ र योग र यो दुईटा कुरालाई अलिकति हजुरले स्पष्ट हुनुपर्ने।
हजुर हजुर। योग दिवस त हाम्रो नेपालले पहिलादेखि कुरा उठाइरहे पनि भारतले घोषणा गरेर अहिले योग दिवस अन्तर्राष्ट्रिय योग दिवस मनाइयो मोदीजीको पहलमा।
अन्तर्राष्ट्रिय योग दिवस मनाइयो मोदीजीको पहलमा भनौँ न,
हजुर, त्यसै स्वरूप हाम्रो नेपालमा पनि त्यो दिनलाई पनि माघमा पनि मनाइन्छ र सँगसँगै हाम्रो राष्ट्रिय योग दिवस भनेर पनि मनाइन्छ।
माघमा
अन्तर्राष्ट्रिय योग दिवस एउटा भयो, राष्ट्रिय योग दिवस एउटा भयो, दुईवटा मनाइरहेको छ।
राष्ट्रिय योग दिवस,
र सँगसँगै हाम्रो स्वामीजी, जो स्वामी आनन्द अरुणज्यूले चाहिँ धेरै वर्षदेखि ओशो एउटा ध्यान दिवस पनि नेपालले घोषणा गरोस् भनेर धेरै पहिलादेखि पहल गर्नुभएको छ र उहाँले धेरै यो पहल गरेर आवाज
ध्यान दिवस। होइन, ध्यान योगभित्रै परिहाल्यो नि, परेन भनेको छुट्टै राख्ने त्यसलाई भनेको
योगभित्र पर्यो। हजुर, ध्यान भनेको यस्तो हुन्छ कि योग भनेको अहिले मानिसले समाजले बुझेको भनेको हामी शरीरको एक्सर्साइज मात्रै बुझेका छौँ, शरीरको गराइ मात्रै बुझेका छौँ।
आसनलाई र प्राणायामलाई बुझ्यो।
हजुर।
जुन हाम्रो जुन पद्धति
8 अङ्गमध्ये आसन प्राणायामलाई बढी त्यो लोकप्रिय भयो भन्नु।
हो हो हो
त्यसो सातौँ खुड्किलो त ध्यान हो नि, समाधिभन्दा अगाडिको स्थिति।
ध्यान हो, ध्यान समाधि, यो त ध्यान मान्छेलाई कहाँ ध्यान गरेर बस्ने धैर्य, मानिसले ध्यान भनेको बुझेकै छैन। मानिसले एकदमै सामान्य रूपमा योगलाई बुझाउनको लागि पनि ध्यानको आवश्यक पर्छ। र ध्यान दिवस यदि भयो भने र ध्यान यदि सरकारले हाम्रो देशले ध्यान दिवस यदि घोषणा गर्यो भने अन्तर्राष्ट्रिय स्तरमा लैजान पनि सहज हुन्छ भनेर हामीले त्यसरी पहल गरेका हौँ। स्वामीजीले त्यही आवाज उठाइरहनु भएको धेरै वर्षदेखि, धेरै अगाडि पनि बढेको हो। अब हाम्रो राज्यको हजुरलाई थाहा छँदैछ, अगाडि बढ्छ, कहाँ गएर ब्रेक हुन्छ, सरकार चेन्ज हुन्छ, यस्तै भइरहेको छ। अहिले पनि त्यो हामी त्यो प्रसङ्ग उठाइरहेका छौँ, अगाडि बढिरहेका छौँ र त्यसलाई चाहिँ जबसम्म घोषणा हुँदैन तबसम्म लागिरहन्छौँ।
नीराजनजी, शिक्षामा केन्द्रित जस्तो सबै सङ्घ संस्थाले शिक्षाप्रति उनीहरूको एउटा नजर बनेको हुन्छ, जुन पनि सफल संस्थाहरू देखिन्छ उनीहरूको शिक्षाप्रति पनि केही लगाव, केही गुरुकुल पाठशालाहरू, केही अनाथ जो पढ्न नसकेका नानी बाबुहरूलाई अध्ययन गराइदिने, केही त्यस्तो युनिभर्सिटीहरू खोल्नमा केही सहयोग गर्ने, अलग शिक्षण संस्थान गठन गर्ने लगायत हुन्छ। यो परम्परामा यो संस्थाले शिक्षालाई चाहिँ कसरी बुझेको छ र त्यो केन्द्रित केही कार्यक्रमहरू अगाडि ल्याइरहेछ कि कस्तो छ?
सबभन्दा पहिला त ओशोले नै त्यतिखेर, ओशो जतिखेर शरीरमा हुनुहुन्थ्यो, प्रवचन दिनुहुन्थ्यो, त्यो बेलादेखि अब नेपाल, भारत लगायत विश्वभरि जुन प्रकारको शिक्षाको पद्धति छ त्यसलाई आमूल परिवर्तन गर्नुपर्छ अब भनेर धेरै बोल्नु भएको छ। अब अहिले त झन् समय परिस्थिति, मान्छेको सोचाइ, त्यो लेभल सबै परिवर्तन भएर शिक्षामा आमूल परिवर्तनको आवश्यकता अहिले पनि छ। स्वयं ओशो 11 वर्षको उमेरमा स्कुल जानुभएको हो र केही दिन अगाडि मात्रै हामीले ओशोको भाइ शैलेन्द्र सरस्वतीसँग कुराकानी गर्ने अवसर पाएका थियौँ।
मैले हजुरको कुरा हेरेको थिएँ।
त्यतिखेर उहाँले भन्नुभएको थियो, उहाँ पनि त्यस्तै गरेर 9 कि 11 वर्षमा उहाँ पनि स्कुल जानुभएको रहेछ। उहाँले पनि त्यही भन्नुहुन्थ्यो, हामी चाहिँ के गर्छौँ, मान्छे बच्चा जन्मिन पाएको छैन, अलिकति टुकु टुकु हेरेर बाबा आमा भन्न थाल्न साथै चाहिँ मन्टेश्वरीमा लगेर हालिदिइहाल्ने।
यत्रो भुरोलाई लगिहाल्ने।
अब के हुन्छ, तपाईँले आफ्नो बच्चाको त्यो प्रारम्भिक मानसिकता चाहिँ अरूको हातमा सुम्पिदिनुहुन्छ। कस्तो बच्चा बनाउने भन्ने त तपाईँको हातमै रहेन। अब तपाईँले बिहान बेलुका केही क्षण तपाईँसँग हुन्छ, अरू तपाईँ सुम्पिदिनुहुन्छ र त्यही विश्वास गर्नुहुन्छ। त्यहाँ के हुन्छ त्यो व्याख्या नगरौँ हामी अहिले। त्यस कारणले अहिले के भने हामीले ओशोले भन्नुभएको जस्तै शिक्षामा आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने धारा हाम्रो छ। स्वामी आनन्द अरुणज्यूले प्याप्सन लगायतका कलेजसँग स्कुलसँग सम्बन्धित धेरै ठुला ठुला फोरमहरूमा यो बारेमा बोलिरहनु भएको छ। शिक्षा पद्धतिलाई नै परिवर्तन गर्नुपर्छ भन्ने हो। अब अहिले पनि हामीले त्यो पुरानै ढर्राका शिक्षाहरू पढाएर पाठ्यक्रमहरू पढाएर हुँदैन, त्यसमा परिवर्तन ल्याउनुपर्छ भनेर ओशो तपोवनको मान्यता त्यो छ। अब देखावटी रूपमा जस्तो विभिन्न विद्यालयहरूलाई छात्रवृत्ति दिने, केही भौतिक सामग्रीहरू प्रदान गर्ने, त्यस्तो काम त तपोवनले गरि नै रहेछ। त्यो भने त सानो एउटा त्यो भइरहेकै चिज हो। तर अब हामी ओशोको ओशोले हामीलाई आशीर्वाद दिनुभयो र हामीले परिकल्पना गरेको चिज साकार भयो भने ओशोको नामको विद्यालय अथवा विश्वविद्यालय स्थापना गर्ने भन्ने हाम्रो सोच छ हैन।
आफ्नो पाठशालाको छाया देखिने गरी
अब त्यस कहिले पुरा हुन्छ थाहा छैन, अब सोचेपछि अस्तित्वले पुरा गर्छ सकारात्मक चिज भन्ने हामी मान्यता राख्छौँ। ओशोको 600 ध्यान विधि र 700 भन्दा बढी पुस्तकहरू जुन छन् र 10,000 घन्टाभन्दा बढी रेकर्डेड प्रवचनहरू जुन छन्, हो त्यो नै एउटा विश्वविद्यालय हो होइन।
प्रवचन आफै नै
त्यसलाई चाहिँ स्कुल लेभलदेखि लिएर विश्वविद्यालयसम्ममा पढाउन सकिन्छ। ओशोले दिनुभएका हरेक ध्यान र हरेक पुस्तक, हरेक प्रवचनको त पाठ्यक्रमै बन्छ, त्यो लेभलको छ। त्यस कारणले गर्दा अब हाम्रो सोच छ ओशोको दर्शनमा आधारित विद्यालय र विश्वविद्यालय बनाउने, तर अब त्यसलाई हामीले व्यवहार त अहिले लागू गर्न सकेका छैनौँ। स्वामी आनन्द अरुणज्यू यसमा लागिरहनु भएको छ, चिन्तित हुनुहुन्छ, केही गरौँ भन्ने छ, हामी पनि साथ दिइरहेको छौँ। हुनसक्ला केही समयपछि यसको केही सकारात्मक समाचार हामीले सुन्न पाउँछौँ होला।
वैश्विक सङ्गठन हुन्छ नि, जस्तै भारतमा रहेको ओशो साधना अरू विभिन्न देशमा छरिएको यो वैश्विक सङ्गठन पनि छ अन्तर्राष्ट्रिय स्तरको, जस्तै हजुरहरूले समन्वय गर्नु पर्यो भारतसँग अरू देशसँग जो जो यो ओशोको अनुचरहरू हुनुहुन्छ, त्यो साधनालाई पछ्याउनेहरू अभ्यासी ध्यानीहरू हुनुहुन्छ, त्यस्तो खालको एउटा विश्वव्यापी हजुरहरूको कोअर्डिनेसन, त्यसको संयोजन पनि हुन्छ।
हजुर,
त्यस्तो संस्थानहरू छ कि छैन अन्तर्राष्ट्रिय स्तरमा?
अब अहिले चाहिँ कस्तो छ भनेदेखि ओशोले शरीर छोड्नु भएपछि ओशोले कहाँ शरीर छोड्नुभयो? पुनामा शरीर छोड्नुभयो, ओशोको आश्रम भनेको।
पुनामा छोडेको भन्ने छुटाइएको हो,
अब यो नै एउटा बहसको विषय छ। अब हामी चाहिँ ओशोलाई शरीर ओशोले जुन सहजताका साथ शरीर छोड्नु भएको होइन भन्नेमा छौँ हामी। तर अब के भयो, केही हजुर बडो रहस्य छ।
बडो रहस्यात्मक छ त्यो।
केही प्रमाणहरू तथ्यहरू तत्कालीन आश्रम सञ्चालकहरूले कसरी बनाएका छन् भने यो चाहिँ एकदम नर्मल डेथ हो भनेर त्यतिखेर डक्टर बोलाएर साइन पनि गरेका छन्, सबै गरेका छन्। लिगल्ली डकुमेन्ट हेर्दाखेरि सहज देखिन्छ, तर स्वामी आनन्द अरुण लगायतका केही ओशोका नजिकका त्यतिखेरका शिष्यहरू जो आश्रममै थिए र स्वयं ओशोको आमा होइन, स्वामीजी यहाँ हुनुहुन्थ्यो, तर शरीर छोडेको कुरा सुन्नासाथ उहाँ त्यही दिनै जानुभयो र त्यो आश्रममा शरीर छोड्दा ओशोको शरीर नहुँदाखेरि ओशोको स्वयं आमा पनि हुनुहुन्थ्यो र आमाले समेत मेरो छोरोको हत्या भयो भन्नुभएको छ।
ए स्वामीजी त्यही हुनुहुन्थ्यो जानुभयो पछि?
त्यस कारणले गर्दा अब यो एउटा छुट्टै बहसको विषय छ हो। अब अहिले पनि के छ, त्यस कारणले पुना भन्ने जुन आश्रम छ, ओशोको सुरुवातको आश्रम, ओशोले शरीर छोड्नुभएको आश्रम, ओशोका धेरै लिगल राइट्सहरू त्यही आश्रमको अन्डरमा छ र त्यही आश्रमले चाहिँ विश्वभरि ओशो मुभमेन्ट अहिले पनि उसले आफ्नो हिसाबले चलाएको छ।
ए
तर कस्तो छ भने अब चाहिँ त्यो आश्रमभन्दा पनि बाहिर रहेर ओशोको वास्तविकता के हो त्यसलाई चाहिँ उजागर गर्नुपर्छ भन्ने लाइनमा चाहिँ ओशो तपोवन लगायतको आश्रमहरू छन् र अहिले चाहिँ अघोषित रूपमा काठमाडौँको ओशो तपोवन विश्वभरिको ओशो मुभमेन्टको केन्द्रबिन्दु हो।
केन्द्र नै हो।
यो अहिले हामीले भने होइन, फेरि हामीले म ओशो तपोवनको प्रवक्ता भएर मैले भने होइन, यो चाहिँ जति पनि ओशो मुभमेन्टमा लागेको, ओशोलाई नजिकबाट हेरेको विश्वभरिका व्यक्तिहरू हुनुहुन्छ। किनभने त्यो मुभमेन्ट यति धेरै हामी सक्रिय छौँ कि अहिले ओशो तपोवनमा महिनाको 4 चोटि त शिविरै हुन्छ। हाम्रो 3वटा हलमा समानान्तर ध्यान चलिरहेको हुन्छ, सबैमा प्याक हुनुहुन्छ। ओशोको नवसन्यास दीक्षा हरेक हप्ता चल्छ, जहाँ चाहिँ 30-35 जना हिजो मात्रै 40 जनाले हिजो मात्रै नवदीक्षा ग्रहण गर्नुभयो।
40 जना।
र ओशो तपोवनले अहिले नेपालको 100 भन्दा बढी ठाउँमा र विश्वभरिका 30 भन्दा बढी देशहरूमा चाहिँ ओशो तपोवनकै कोअर्डिनेसनमा आश्रमहरू सञ्चालित छन्, ओशो मुभमेन्ट चलिरहेको छ। त्यस कारणले अहिलेको समयमा भन्नुपर्दा हामीले घोषणा औपचारिक रूपमा नगरे पनि ओशो प्रेमीहरूले चाहिँ ओशो तपोवन नै अहिलेको ओशो मुभमेन्टको केन्द्र, हजुर हजुर त्यो त्यसरी लिनुभएको छ र त्यो कामले चाहिँ त्यो देखाइरहेको छ।
त्यस्तो वैश्विक ऊ बनिएको छ। अब मलाई आज मलाई पनि इच्छा थियो कि यो बढी अरू सामान्य कुराभन्दा पनि यो हजुरहरूको आध्यात्मिक जुन ध्यान साधना यसलाई नै बढी केन्द्रित गरौँ भन्ने थियो र त्यो हामीलाई समयले र हाम्रो संवादले पनि त्यतै त्यतै डोरी आयो। हामी करिब करिब उपान्त्य समयमा छौँ मेरो निर्धारित समयको। त्यहाँ एउटा देखिएको चाहिँ त्यो कुरा म आफैलाई सोधौँ सोधौँ भइरहेको थियो हजुरहरूलाई, त्यो व्यक्ति यसो छोइदिएपछि ऊ गरेपछि त्यो चिच्याहट गर्ने, रुने जस्तो हुने, यस्तो कामे जस्तो त्यो हुने, त्यो के हो खास? त्यो सम्मोहन हो अथवा के चिज होला त्यहाँ? अब त्यो मैले देखिरहेको हुन्छु, अस्ति भर्खर मैले हाम्रो गायिकाजीको पनि हेरेको थिएँ, अरू अरूको पनि त्यो आइरहन्छ, त्यो पेज मैले हेरेको भने त्यो सबैलाई थाहा छ, त्यो चिज के हो खास बुझ, त्यो जिज्ञासा हुन्छ दर्शकहरूको।
हो, धेरैजनाले सोध्नुहुन्छ यो, मलाई पनि प्रत्यक्ष भेट्यो भने यही प्रश्न सोध्नुहुन्छ, मान्छेले डाइरेक्ट सोध्ने भने यही कुरा।
अहिले सबभन्दा बढी हामीले फेस गर्ने प्रश्न यही हो।
मैले पनि छुट्याइनँ भनेपछि
हजुर,
हजुर हजुर हजुर। त्यो ध्यान गर्दै जाँदाखेरि, ध्यानको एउटा ध्यान गरिरहँदाखेरि कस्तो हुन्छ भने त्यहाँ स्वामीजीले जुन त्यो शक्तिपात चाहिँ हामी लास्टमा हुन्छ, त्यो चाहिँ 7 दिनको अन्तमा सन्यास दीक्षा हुन्छ, त्यो दीक्षाको क्रममा शक्तिपात, त्यसलाई शक्तिपात भनिन्छ, शक्तिपात हुन्छ। त्यो क्रममा चाहिँ सबैलाई विभिन्न खालको प्रतिक्रियाहरू हुनसक्छ, सबैजनालाई फरक फरक खालको अनुभव हुनसक्छ, कसैलाई केही नहुन पनि सक्छ, नहुन पनि धेरैजना हुनुहुन्छ हुन्छ।
ए नहुने पनि हुन्छ।
त्यस कारणले त्यो टाइममा चाहिँ जसरी स्वामीजीकै शरीरमा हामीले चाहिँ ओशो देख्छौँ, अब सबैजनाले थाहा छैन, सबैजना देख्नुहुन्छ देख्नुहुन्न, सबैजनाले धेरै देख्छौँ। कतिले स्वामीजी स्वयं एउटा स्वामीजीकै आफैमा भन्दा अर्कै फर्ममा हुनुहुन्छ स्वामीजी नै त्यो टाइममा अगाध ऊर्जा बर्सेको हुन्छ स्वामीजीको शरीरमा, अथवा दीक्षा जसले दीक्षा दिइरहेको हुन्छ त्यो व्यक्तिको स्वयं त्यो व्यक्तिको शरीरमा, जस्तो मैले पनि दीक्षा दिन्छु त्यो बेलामा म आफै स्वयं भन्दा नि अगाध गुरुको ऊर्जा बर्सेको हुन्छ, त्यही ऊर्जा शक्तिपातको रूपमा दिँदाखेरि त्यो चाहिँ ट्रान्सफर्म हुन्छ र कसैलाई करेन्ट लागे जस्तो हुन्छ, कसैलाई झिन, त्यो विभिन्न खालको प्रतिक्रियाहरू हुनसक्छ। त्यसै त्यही क्रममा भएका अनेकौँ कुराहरू, यसलाई कस्तो, यो भने कस्तो हो फेरि यो शब्दमा भनिने कुरा कतिपय कुरा हुँदैन नि, जस्तो कुनै कुरा भन्नलाई व्यक्त गर्नलाई त्यसको टेस्ट नगरिकन थाहा हुँदैन भन्ने छ नि, यो पनि ठ्याक्कै त्यही जस्तो नै हो। त्यसकारण जसले अनुभव गर्नुभएको छ, जसलाई त्यो फिल गर्नुभएको छ, त्यो मान्छेले त्यही मान्छेलाई मात्रै थाहा हुन्छ, त्यो अनुभवको कुराहरू हो त्यो। कतिपय कुराहरू अध्यात्म कस्तो कुराहरू हुन्छन् भने कति कुराहरू गहिराईका कुराहरू भन्न नमिल्ने कुराहरू पनि हुन्छन्, स्वयं अनुभव गरेर आफूले ध्यानमा रूपान्तरण गर्दै लानुपर्ने कुराहरू पनि हुन्छन्। त्यस कारणले त्यो चाहिँ शक्तिपातबाट हुने कुराहरू हो, त्यो प्रतिक्रिया हो।
जस्तो यसलाई अलिकति म जोडौँ, एउटा परकाय प्रवेश भन्ने जुन हजुरको छ नि सिद्धिको, ओशोले के भन्नुभएको छ भने धेरैवटा प्रवचनमा, मैले शरीर छोडेपछि अहिले म शरीरमा छु, त्यसकारण म जहाँ मन लाग्यो त्यहाँ जान सक्दिनँ किनकि म शरीरमा छु।
हुन्छ। परकाय प्रवेश सिद्धिको एउटा मात्र
मैले शरीर छोडिसकेपछि मेरो उपस्थिति झन् गहन हुन्छ, जहाँ पनि पुग्न सक्छु म, होइन?
आत्मिक तरङ्ग जान्छ भन्ने।
हरेक शिष्यलाई मैले हेर्न सक्छु, होइन? म जतासुकै पुग्न सक्छु। अझ हरेक शिष्यले मेरो उपस्थिति चाहिँ गहन रूपमा महसुस गर्न सक्छन् भन्नुभएको छ प्रवचनमा। हो, अब त्यो परकाय प्रवेश के हो भन्दाखेरिमा जसले दीक्षा दिनुहुन्छ, जस्तो स्वामी आनन्द अरुणज्यूले दिनुहुन्छ, अरू अरूले पनि दिनुहुन्छ, त्यतिखेर ओशो उपस्थित हुनुहुन्छ त्यो शरीरमा र ओशोले ओशोकै ऊर्जा प्रसाद, होइन, त्यो चाहिँ उहाँ माले भनिहाल्नुभयो, त्यो शक्तिपात, त्यो शक्तिपात चाहिँ नि सन्यास लिने व्यक्तिलाई दिने हो। त्यो माला जसले ग्रहण गर्नुहुन्छ त्यो दिँदाखेरिको त्यो कस्मिक इनर्जी जुन छ, होइन, गुरुहरूले त ब्रह्माण्डको ऊर्जा नै ल्याउने हो नि। हामी जुनसुकै गुरुको कुरा गरौँ, हामी अहिले ओशोको कुरा गरिरहेको भएर ओशो भन्दैछौँ। अब स्वामी आनन्द अरुणज्यूको शरीरमा ओशो प्रवेश गर्नुभएको छ र ओशोले आफ्नो ऊर्जा चाहिँ स्वामीजीको हात मार्फत, औँला मार्फत, थर्ड आई तेस्रो नेत्र जुन मार्फत त्यो एउटा शक्ति दिनुहुन्छ, प्रसाद दिनुहुन्छ, होइन, ऊर्जा दिनुहुन्छ। त्यसको रियाक्सन त्यो सन्यासीमा हुन्छ। त्यो रियाक्सन हुँदा ऊ कहिले रुन्छ, कहिले हाँस्छ, कहिले चिच्याउँछ, कहिले ऊ थेग्नै सक्दैन, कोहीलाई करेन्ट लाए जस्तो हुन्छ।
विभिन्न चेष्टा गर्छ।
ऊ चाहिँ अब उसको शरीरको ब्याकग्राउन्ड कस्तो छ, पूर्व जन्मको पुण्य कस्तो छ, उसको शरीर कतिको शुद्ध छ, त्यसमा भर पर्छ उसको रियाक्सन चाहिँ। त्यही रियाक्सनको स्वरूप हो त्यो चिच्याउने, कराउने, डरले।
हजुर, त्यो जस्तो त्यो यही क्रममा जस्तो म जब दीक्षित भएको थिएँ मेरो सानो उमेरमा, त्यो बेलामा मैले त्यसरी ढलेपछि म एकैचोटि भोलिपल्ट बिहान उठेको, मलाई त्यस्तो सतोरी घटेको थियो। होल नाइट म त्यहीँ चिसो थियो, त्यही हलमा नै भएर बिहान उठ्दाखेरि बिहान भइसकेको थियो भनेपछि त्यस्तो सतोरी घट्छ, त्यो त्यति धेरै ऊर्जाहरू हुन्छ।
विभिन्न चरणहरू हुन थाल्छन्। त्यही हो त्यो।
हजुर। ए अब भने थोरै हामी यो अझै हजुरहरूको निजतातिर छिर्छौँ। मैले प्राय यहाँको समयलाई अलिअलि धक्का उता उता पुर्याइरहेको प्राय मेरो उसमा आजको शृङ्खला पनि त्यही छ। यहाँहरूको जुन चिज छ नि, दुईजनालाई मैले जहिले जहिले पहिले रामकथा सत्सङ्गमा 3-4 दिनको नियमित बसाइ भयो, अनि अर्को जहिले भेट हुन्छ हाम्रो ओशो तपोवनमा, एकचोटि हाम्रो छुट्टी पनि भेट गरेका थियौँ। त्यहाँ भेट्दाखेरि हजुरहरूको यो ऊर्जा, कान्ति, दुईजनाको आपसी स्नेहिल त्यो छचल्किन्छ। मलाई थाहा छैन घरभित्र के छ, तर त्यो प्राय देखिन्छ हजुरहरूको। के खानुपर्छ कि अथवा दाम्पत्यमा यो माधुर्य पस्किनको लागि यो नयाँ एक सूत्र हुनसक्छ मान्छेको लागि, किन सरगर्मै भइरहेको हुन्छ मान्छेलाई पत्नीसँग हमेसा व्यक्तिको यो जुन देखिन्छ। यहाँबाट कार्यक्रम टुङ्ग्याउँ दुवैजनाबाट केही सूत्रात्मक रूपमा।
अब यसको निचोड चाहिँ मैले सधैँ भन्ने गर्छु, सायद कैयौँ जन्मदेखिको सिलसिलाको निरन्तरता भएको भएर मात्रै यो केमिस्ट्री मिल्ने हो, होइन? नत्र त विवाह पनि हुँदैन, भेट पनि हुँदैन। संसारमा 8-10 अरब मान्छे छन्, नेपालमै 3 करोड मान्छे छन्, होइन?
त्यही त भरभराउँदो देखिन्छ हमेसा।
त्यो 3 करोड मान्छेमा चाहिँ यही मान्छेसँग भेट भएर उहीसँग बिहे भएर जिन्दगी किन चल्छ भन्दाखेरि त्यो त केही पूर्वजन्ममा हामीले कुनै सम्बन्धमा थियौँ, त्यसको निरन्तरताको कारणले हो हरेक सम्बन्ध भन्ने विश्वास गर्छौँ हामी एउटा। र अर्को चाहिँ अब हाम्रो हकमा चाहिँ के हो भने थोरै हामी साधना पनि गर्छौँ, भोजन हाम्रो सात्विक छ र हामी त्यो ठुलो एकदमै ठुलो महत्त्वाकांक्षा लिएर पनि हिँड्दैनौँ, जति छ त्यति खान्छौँ, जति छ त्यसमा खुसी छौँ, होइन?
सन्तुष्ट जिन्दगी।
त्यसको सबभन्दा खुसी हुने उपाय त्यो हो। र अर्को चाहिँ एक अर्काको त्यो सपोर्ट र एक अर्काको अस्तित्वलाई स्वीकार हुन्छ नि। मलाई सोविता सिम्खडा भनेको के हो राम्रोसँग थाहा छ, ऊ मेरो पत्नी मात्रै होइन, उसको आफ्नै आयाम छ, म त्यो आयामलाई भयङ्करै धेरै माया गर्छु, प्रेम गर्छु, सम्मान गर्छु। एज अ श्रीमतीको रूपमा म उसलाई प्रेम गर्छु, तर उसको प्रोफेसनलाई पनि म त्यत्तिकै सम्मान गर्छु, उसले पनि सायद मलाई त्यही गर्छ, होइन? त्यस कारणले गर्दा हामी बिच कहिले विवाद पनि हुँदैन, कहिले त्यो ठुलो टेन्सन पनि हुँदैन। र यत्रो 14-15 वर्षमा हामी बिच त्यत्रो ठुलो लफडा भएर, विवाद भएर, बोलचालै बन्द भएर त्यस्तो त्यो त कहिले काहीँ त्यो अलिकति केही घन्टा त्यो होला मान्छे हो, जो जबसम्म सम्बुद्ध हुँदैन तबसम्म त त्यो क्रम जारी रहन्छ।
ठासो ठुसो हुने, अलग अलग 2-4 दिन बस्ने त्यस्तो भएन हुन्छ अलिअलि।
तर पनि तुलनात्मक रूपमा हामी खुसी छौँ। खुसी भएको कारण चाहिँ त्यही हो जस्तो लाग्छ मलाई।
हजुरबाट?
हामी दुईजनालाई मेरो हजुरआमाले पनि भन्नुहुन्छ क्या सधैँ, अनि मेरो दिदीहरू अथवा आफन्तमा कसैलाई पऱ्यो भने सोविता र ज्वाइँलाई हेरेर सिक तिमीहरू भनेर भन्नुहुन्छ कि हामी फ्यामिलीमा पनि उदाहरणीय जोडी हौँ हामी, र तपोवनमा पनि धेरै व्यक्तिहरू हामी जो नजिक हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ। त्यसको मेन कज भनेको चाहिँ गुरु नै हो। पहिलो त ध्यान साधना हो। ध्यान साधना गर्ने बित्तिकै आफूमा एउटा सरलता लिएर आउँछ, त्यसले सहज बनाउँछ। र अर्को कुरा हामी दुईजनाले एकअर्काप्रतिको शुद्ध प्रेम भावलाई मात्रै कसरी जोगाउने भन्नेमा कोसिस गर्छौँ। एक अर्काबाट आशा अपेक्षा र धेरै कुराहरूको सोच भन्दा पनि शुद्ध प्रेम चाहिँ बचोस्, अरू कुराहरू चाहिँ हटोस् बाहिरबाट भन्ने हामी जहिले पनि त्यो कोसिस गर्छौँ। र जहिले पनि म कन्सियस हुन्छु कि उहाँलाई के मनपर्छ, उहाँलाई के ठिक लाग्छ, उहाँ के गर्दा खुसी हुनुहुन्छ भन्ने कुरामा म जहिले पनि कन्सियस छु। र मलाई के गर्दा खुसी हुन्छु, म के गर्दा मलाई के मनपर्छ मलाई भन्ने कुरामा उहाँ जहिले पनि सजग रहनुहुन्छ। त्यस कारणले हामी एक अर्काप्रति समर्पित छौँ र हामी शुद्ध प्रेम भाव हामीमा जागोस् र त्यो बाहेक सम्बन्ध एउटा पति पत्नीको सम्बन्ध हुन्छ नि, मानिसको व्यापार जस्तो यो ल्याइदियोस्, यो गरिदियोस्, त्यो भओस्, यस्तो एक्सपेक्टेसनहरू बाहिर रहोस् र शुद्ध दुईजनाप्रति हामी जे जति सक्छौँ एकअर्काप्रति समर्पित भएर प्रेम गरौँ र एकअर्काको खुसीमा हामी खुसी हौँ भनेर हामी यही कुरालाई जोगाउने कोसिस गर्छौँ। त्यसरी नै हो जस्तो लाग्छ मलाई।
मैले सानो भिडियो क्लिप हेरेको थिएँ टिकटकमा हो कि केमा, उहाँको 1 महिनाको विराम रहेछ, त्यसपछि उहाँ समाचार पाठ गर्न जाने बेलामा त्यो दारी काट्ने उहाँलाई मोह लाग्ने त्यसमा भने त्यो आएको थियो, त्यो खुसी छचल्केको थियो त्यहाँ पनि। खैर जे होस्, आज यिनै यिनै चिजसँगै आज मेरो कार्यक्रम, मेरा आदरणीय दर्शक महानुभावहरू, प्रस्तुत आकाशनीलम् आजको यो अभिनव शृङ्खला जो मेरो प्रमेय विचारको हो, यो बडो हर्षका साथ, केही भावुकता, सबै चिजको सम्मिश्रणका साथ, विशेष गरी हाम्रो एकजना विलक्षण दार्शनिक जो यो भारतवर्षका, जसले वैश्विक एउटा ध्यान विधिको छटालाई छर्नुभयो र पूर्व र पश्चिमलाई त्यसका तन्तुहरूलाई जोड्ने कोसिस उहाँले गर्नुभएको थियो, त्यो विराट चेतनासँग जोडिएर र ओशो तपोवनसँग प्रत्यक्ष सम्पृक्त रहनुभएका सञ्चारकर्मी, लेखक, कलाकार, यो सबै परिचयका आयामहरू बोक्नुभएका दुईजना दम्पति मैले आज संवाद गरेँ। आदरणीय जो AP1 टेलिभिजनमा नियमित निहालेको जसको चेहरा हामीहरूले र श्रेष्ठ सञ्चारकर्मी हुनुहुन्छ जो आदरणीय श्री नीराजन भण्डारीजी, ओशो तपोवनका प्रवक्ता, साथसाथै त्यही ओशो तपोवनकी ट्रस्टी, त्यो सन्यास धाराको एकजना प्रशिक्षिका, कलाकार, नायिका, साथसाथै साहित्यकार सोविता सिम्खडाज्यू, उहाँहरूको यो मनोरम जोडीसँग मैले समयको यो छोटो बिन्दुमा केही चिजहरू पस्किने कोसिस गरेँ स्नेह, सद्भाव र समयको लागि, किनभने यहाँहरूलाई यो क्यामेरा, टिभी यी चिज नौला विषयहरू होइनन्, मभन्दा धेरै पोख्त यहाँहरू दुवैजना जो आइदिनु भयो मेरो स्नेहबन्धनले गर्दा म यहाँहरूप्रति बलिहार छु। दुवैजनालाई धेरै धेरै धन्यवाद।
हामी पनि एकदमै खुसी छौँ। हजुरको जुन सरलता छ, हजुरको जुन भाषा छ, शैली छ, त्यसको हामी फ्यान हो दुवैजना।
Thank you.
हामी मात्र होइन, हाम्रो परिवार, हाम्रो सिङ्गो गाउँ नै पनि फ्यान हो।
हाम्रो प्रभुजीके भाइ हाम्रो सुमन प्रभुजी,
एकदमै खुसी लाग्यो। सुमन, हजुर हजुर,
हजुर, हजुरको जुन संस्कृतमा जुन एउटा अध्ययन छ, हजुरको जुन संस्कृतमा एउटा पोख्त हुनुहुन्छ, त्यसको त साँच्चीकै हामी एकदमै ठुलो फ्यान नै हौँ। र हजुरले जुन बोल्दाखेरि जुन साहित्यिक शब्दहरू सँगसँगै मिसाएर जसरी बोल्नुहुन्छ त्यसको पनि एकदमै धेरै एकदमै हामी एकदमै प्रशंसा गर्छौँ।
धेरै धेरै आभारी छौँ मेरो
धन्यवाद
एकदमै एकदमै
र
हजुरलाई।
आभारी।
कार्यक्रम र दीप टेलिभिजन परिवारको तर्फबाट धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हजुर, दीप टेलिभिजनलाई सब।
हस् हस्, thank you.
यहाँले सिफारिस गर्नुभएका अतिथिहरू पनि कार्यक्रमको मर्मसँग नजुझ्ने खालको, त्यसलाई विरोधाभास नबन्ने खालका त्यस्तो अतिथिहरूलाई हामी क्रमिक रूपमा यहाँ जोड्ने बाचाबद्धता गर्दै म आजको यो शृङ्खला यहीँ टुङ्ग्याउन गइरहेको छु। यहाँहरू सबैको भलाइ होस्। धन्यवाद, नमस्कार।